हामीसँग सर चाहिँ आइसक्नु भएको छ। ओके, ल सुरु गरिहालौँ। नमस्कार, मेरो नाम दिपेन पाण्डे, म विद्यागम क्लासेसको एकाडेमिक कोअर्डिनेटरको रूपमा कार्यरत छु। अनि आज हाम्रो यो नासु खरदारको दोस्रो दिनको सेसनमा चाहिँ अहिले हजुरलाई स्वागत गर्दै हामीसँग सर जोडिसक्नु भएको छ। आज मैले आफ्नो यो जुन एउटा प्रेजेन्टेसनको सेसन थियो त्यसलाई मैले हल्का पछाडि सार्दै मैले आज हाम्रो सरलाई नै सुरुमा निम्ति आउँदैछु। सरले भर्खर यहाँ मेसेज गर्नुभएको छ, सर आउँदै हुनुहुन्छ। त्यतिन्जेलसम्म हजुरहरूको केही जिज्ञासाहरू, प्रश्नहरू हिजोको सेसनमा छन् भने हजुरले अहिले पनि राख्न सक्नुहुनेछ। अनि कोही विद्यार्थीहरूले रेजिस्ट्रेसन बापत, रेजिस्ट्रेसन पश्चात डिस्काउन्टको लागि चाहिँ हजुरले अथवा स्कलरसिपको लागि चाहिँ एलिजिबिलिटी लिन इच्छुक हुनुहुन्छ भने चाहिँ हामीले एकछिनमा हजुरलाई रेजिस्ट्रेसनको लिङ्क पनि पठाउनेछौँ। सर आइसक्नु भएको छ, मैले सरलाई स्वागत गरेँ। हाललाई सर नेपाल वायु सेवा निगमको लेखा अधिकृत रूपमा कार्यरत हुनुहुन्छ अनि अहिले काठमाडौँको विभिन्न टप इन्स्टिट्युटहरूमा चाहिँ सरले अहिले फर्स्ट पेपर सम्बन्धीको क्लासेसहरू पनि लिइरहनु भएको छ। सरलाई धेरै धेरै स्वागत छ दीपक सर।
ओके, नमस्ते दिपेन सर, सबै साथीहरूलाई नमस्ते। यहाँहरूलाई स्वागत छ हाम्रो यस विद्यागम क्लासेसमा। र हजुरहरूलाई म विशेषतः फर्स्ट पेपर पढिसक्नु भएको अथवा नपढेको जो बिगिनर्स हुनुहुन्छ उहाँहरूको निम्ति यो लोकसेवामा जीके आइक्यू पढेको साथीलाई त झन् अझ मैले तपाईँलाई जे लाइफमा भएछ तपाईँले पढेर हुने के रहेछ र भन्ने भोग्नु भएको छ त्यो भनेर क्लियर हुनुहुन्छ। र नपढेको साथीहरूलाई पनि हो के रहेछ यो लोकसेवामा किन यस्तो भ्रम भएको रहेछ भन्ने मैले क्लियर बनाउन चाहन्छु। तपाईँ के भ्रममा नपर्नु होला भने यस्तै इन्स्टिच्युटमा पढ्दैमा लोकसेवा पास भइँदैन, तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ। पढेर जस्ट गाइडलाइन्स लिने हो, त्यो गाइडलाइन्स कतिको लिन पाउनुभयो हा ऊ गरेर फर्स्ट पेपर सक्नु भएको पनि हुनसक्छ। कतिले सर मैले त आइक्यू पढेँ भन्नुहुन्छ, ऊ यो क्वेसन हिजो मैले आँखै नदेख्ने मान्छेलाई गराएको क्वेसन विद्यागम क्लासेस नभएर यो नेत्र ज्योतिसँग यस्तो उसले क्लासको लागेको उहाँहरूले बुझ्नुहुन्छ। यहाँ मैले सबै देख्छु सर भन्ने साथीहरू फिजिकल आउनुहुन्छ, अह अधिकृत पढ्ने 100जना मान्छे छ, यो क्वेसन बुझ्दैन, हे भगवान् एउटा मान्छेले गरेको हुन्छ। यो पढाइलाई व्यवस्थित बनाउँदै तपाईँहरूले जान्ने गरी पढ्नको निम्ति यो लोकसेवालाई आकाशको तारा झार्ने होइन भन्नको निम्ति एउटा लेभलको पढाइ चाहिन्छ। हेर्नुहोस्, जस्ट हेरेर मात्र सुनेर मात्र यस्ता क्लासहरू लिएर मात्र लोकसेवा पास भइँदैन। तपाईँले रेगुलर कमसेकम 1-1.5 वर्ष मजाले म पढ्छु, अब म लोकसेवामा लागेँ भन्ने किसिमको सोच बनाएर एउटा दृढ अठोट राखेर दृढ विश्वास राखेर अगाडि बढ्नुभयो भने यो लोकसेवा भनेको आकाशको तारा झार्ने भन्ने केही पनि होइन। फर्स्ट पेपरमा भएका यस्ता कन्टेन्टहरू सबैमा मिल्छन्, आलु जस्तै हो। जीके आइक्यू नमिल्ने ठाउँै हुँदैन। भोलि बिहान अफिसर दिने भयो भने त्यहाँ इङ्ग्लिसको बाटो हुन्छ। सेकेन्ड पेपरमा हिजो देख्नुभयो जस्तै शङ्कर प्रसाद सम्बन्धी सर आउनुभयो होला, आज हाम्रो गणेश पाण्डे सर आउनुहुन्छ क्यारे अहिले होइन हो। अब जस्ट तपाईँले सुन्ने मात्र होइन कि त्यो सुनेको कुरा त्यो गरेको कुरा आफूले लेख्न सकिन्छ कि नै। सुन्न त मजा आउँछ, आनन्द यसरी सुन्यो सक्यो, आफूले घरमा पढेन भने त्यो सुनेर मात्र केही पनि हुँदैन। जस्तै यही आइक्यू पढ्नु भएको छ, यो आइक्यू म आज गइनँ यतातिर। अब कतिले गत वर्ष हामीले धेरै पढाएका थियौँ, अहिले मेरो व्यस्तताले गर्दा थोरै जिरो टु हिरो पढाउन सकिएन। अब हामी त्यो पनि सुरु गर्दैछौँ आइक्यू जिरो टु हिरो भनेर। र एकदम बेसिक रूपमा पढ्नु पर्यो। जस्तै आइक्यू एउटा जानिसकेपछि कतिले त्यो पढ्दा जान्नुहुन्छ, ठिक छ। यहाँ ल मलाई भन्नु दिपेन सर उहाँहरू सबलाई खोलिदिनुहोस्, थोरै हुनुहुँदो रहेछ, उहाँका केही क्वेसनहरू छन्, उहाँले कति अहिलेसम्म लोकसेवा पढेको कतिजना हुनुहुन्छ, नपढेको कतिजना हुनुहुन्छ, ल भन्नुहोस्। आज मैले तपाईँहरूसँग इन्ट्रेक्सन गर्छु। यो पढेर एक करोड मैले दिएर भन्दा पनि तपाईँले चाहेको के हो, के पढ्न खोज्नु भएको थियो, भएन के भन्ने कुरा म तपाईँहरूसँग छलफल गरेर ए नबोलेर यस लोकसेवा पढ्ने त के गर्न आकाशको तारा झार्ने भयो जस्तो गराएर केही फरक पर्दैन। तपाईँलाई हिजो चाहेको के थियो, पढ्दा के चाहनुहुन्छ, यसरी अहिले जुम क्लास लिनु भएको छ, हजारजना राखेको छ मान्छे, तपाईँले त्यो भरो एकदम जोइन गरेर एकदम ख्याल गर्नुहोस् कि यो पढ्ने कुरालाई पढेर मात्र इन्स्टिच्युटमा गएर मात्र केही हुँदैन है, आफूले घरमा नपढी केही हुँदैन भन्ने कुरा जुन छ त्यसलाई तपाईँले जस्तो फर्स्ट पेपर पढ्नु भएको होला कति साथीले, र मलाई राम्रोसँग थाहा छ पढ्नु भएको साथीलाई के भयो, पढ्नु भयो जान्नु भएको छैन। अनि के भन्नुहुन्छ उहाँले, यो लोकसेवा त एकपटक पढेर हुँदैन भन्नुहुन्छ। राम्ररी जुन एउटा गुड कम्पिटिटर हुने गरी पढेकै छैन त कहाँबाट एकपटक पढेर हुन्छ। आउनुहोस् त, गुड कम्पिटिटर हुने गरी टक्क जति पढ्नुहुन्छ होमवर्क गर्ने, रेगुलर प्र्याक्टिसहरू गर्ने, पढ्ने होइन, सरहरूले दिएको कुराहरूलाई मनन गर्ने र सबैतिर फर्म भरियो भने यो लोकसेवा पढ्ने भनेको आकाशको तारा झार्ने जस्तो केही पनि होइन, तारै झार्नुपर्छ जस्तो होइन। तपाईँले राम्ररी यता सुब्बा पढ्नुभयो भने भोलि होइन खाद्य संस्थानमा निस्केला अथवा यता आयल निगममा निस्केला अथवा सिभिल एभिएसन अथोरिटीमा निस्केला, जता हुन्छ जागिर चाहिँ खाइन्छ हेर्नुहोस्। तर पढ्नको लागि अठोट राख्नु होला एकदम। जस्तो आइक्यूमा मैले सोधेको हुन्छु यहाँ कति साथीहरूलाई, यस्तो मैले आइक्यूको कन्टेन्ट भनेन, तपाईँहरू सेकेन्ड पेपर पढ्न आउनुभएको साथीहरू हुन्छ, यसरी क्वेसन सोधेको हुन्छ कि रामले कुनै काम 10 दिनमा पुरा गर्न सक्दछ, 10 दिनमा पुरा गर्न सक्दछ, सही काम है, सही काम श्यामले 15 दिनमा पुरा गर्न सक्दछ भने दुईजना सँगै मिलेर उक्त काम कति दिनमा पुरा गर्छन् होला? दुवैजना सँगै मिलेर उक्त काम, दुवैजना सँगै मिलेर उक्त काम कति दिनमा
6 दिन।
कति दिनमा पुरा गर्न सक्दछन् होला? सबैलाई बोल्न दिनुहोस् है मजाले। जस्तो यो क्वेसन देख्दा मात्रै यस्तो हो कि मैले यहाँ आइक्यू पढाएको मान्छे छ भने यो क्वेसन हो नि त, यो त्यति अप्ठ्यारो क्वेसन होइन, फेरि मेरो है यो क्वेसन उ गर्छ भन्ने। तर हजुरहरूमा केही पनि कुरा भयो भने यो लेभलको पनि नजान्ने, अब मैले थोरै एडभान्स गराएँ भने त जान्ने कुरै नै होइन इफिसियन्सी। लोकसेवा पढिस् भन्दा अब त पढेर सकेँ भन्नुहोस्। त्यहाँ हेरेर क्लासमा एटेन्ड भएर क्लास हेरेर हुने केही पनि होइन कि तपाईँले जान्ने हो लास्टमा, यो कुरा क्लियर हुनु होला, हजुरले नजाने केही हुनेवाला छैन। यस्तो क्वेसन आयो भने मैले चाहिँ के भन्छु भने यहाँ सिधा हिसाबले क्वेसन आयो, रामले कुनै काम यति दिनमा गर्छ, श्यामले यति दिनमा गर्छ, दुईजना मिलेर कति दिनमा गर्छन्। यस्तो क्वेसन आयो भने यहाँ छोड्ने र जोड्ने दिएन नि, यहाँ नछोडेको कुरा छ नजोडेको कुरा छ। क्वेसनमा छोड्ने र जोड्ने दिएन भने माथि इन्टु हुँदो रहेछ, तल कि प्लस हुँदो रहेछ कि के हुँदो रहेछ, माइनस हुँदो रहेछ।
कि माइनस हुँदो रहेछ।
फिनिस। न्युमिनेटरमा इन्टु, तल डिनोमिनेटरमा कि प्लस हुँदो रहेछ कि के हुँदो रहेछ, माइनस हुँदो रहेछ। फिनिस। अब यसलाई मेरा बाबै के कन भनेर यो लस मस यसका धेरै तरिका हुन्छन्। फेरि कसको केसमा प्लस कसको केसमा माइनस, दुईटा सँगै मिलेर कति दिनमा गर्छन् भने प्लस, एक्लैको सोधे के हुने भयो, माइनस हुने भयो। हेर्नुहोस् है, दुईटा सँगै मिलेर कति दिनमा गर्छन् भने प्लस, एक्लै यहाँ के सोधेको छ, एउटाको रामको दियो 10 दिन, श्यामको दियो 15 दिन, दुवैजना राम र श्याम भनेपछि त सँगै हो नि। ए भनेपछि के हुने भयो, माथि इन्टु 10 इन्टु 15 डिभाइड बाई तल के हुने भयो, 10 प्लस 15। किन सँगै हुनको निम्ति त जोडिन पर्यो, सँगै हुनको निम्ति त जोडिन पर्यो नि त। तल के हुने भयो, प्लस हुने भयो। अब फिनिस, 15 दशम 150 डिभाइड बाई 15 10 कति, 25 छका 150 है। ओके, अब मैले एउटा क्वेसन दिन्छु, यहाँ सबैजनाले गर्नुहोस्, सेम यही क्वेसन हो।
सर त्यो लस लगेर गर्दा नि हुन्छ है?
हुन्छ, जान्ने हो जसरी गर्दा पनि हुन्छ, तर सजिलो कसरी हुन्छ त्यो हेर्नु हजुरले। अब लस लिएर सजिलो हुन्छ कि यसरी हुन्छ त्यो गर्ने। फेरि एउटा मात्र क्वेसन होइन, जस्तो पोहोर मसँग आइक्यू पढ्ने जिरो टु हिरो पढ्ने साथी त अहिले यहाँ हजुर पढेकै हुनु होला। मैले अब 2-4 दिन फ्रीमै क्लास गराउँदैछु, तपाईँले हिजो के पढेर जान्नुभयो, अब कसरी जानिने रहेछ पढ्ने रहेछ भन्ने कुरा हाम्रो यो उसमा बेला बेलामा मैले गराउँदैछु होइन, सधैँभरि नभए पनि त्यो हेर्नु होला कि। धेरै पढेको साथीहरूलाई त के भयो भन्नुहुन्छ भने लोकसेवा पढ्यो हेर्नुहोस्, पढेर त सकायो, अब आफूले केही जान्दैन, ए भगवान् त्यो पढाइ के हो, मेन त्यो भएको प्रब्लम। अनि यो सुन्नुहुन्छ यो अनलाइनतिर हजारमा पढाइन्छ 500, ए हजार त हामीले दिने एउटा किताबको 1000 रुपियाँ पर्छ, कसैले पढाउँछ त्यसरी हजारमा दिएर? तपाईँ अहिले दार्चुला हुनुहुन्छ भने विद्या गाउँले सेकेन्ड थर्डको सबै भर्ना आउनु भएको छ होइन, सबै पेपरमा भर्ना आउनु भएको छ भने त तपाईँलाई किताबै घरमा पठाउँदो रहेछ। त्यही किताब पठाएको 1000 रुपियाँमा लाग्छ भने तपाईँले अब हजारमा कसैले पढाउन सक्छ? अनि आफै सोध्नुहोस् कि। अनि 90वटा पिरियड 3 महिनासम्म हजारमा कसैले एकजना सरको कति एक्सपेन्सेस हुन्छ लोकसेवा गर्ने भन्ने कुरा अब त्यतातिर नपर्नु। तपाईँले क्वालिटी हेर्ने हो कि जस्ट पढेर मैले सकेँ भन्ने मात्र हुने हो, त्यो कुरालाई बहुत विचार गर्नु होला, यो भरममा चाहिँ नपर्नु होला। सेकेन्ड थर्डमा शङ्कर प्रसाद पन्थी सरले पढाएर हजारमा कोही पढाएछ भने ल अहिले यसरी पढाएर जस्तै अहिले गणेश पाण्डे सर आउँदै हुनुहुन्छ, उहाँ आफै एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ, आफै अब सहसचिवसम्म खरिदारदेखि दिएको हुनुहुन्छ होइन। रामप्रसाद गेवाली सर सुन्नु भएको छ होला, उपसचिव हो उहाँ होइन। अब यस्तो यस्तो टिचरहरूले फेरि तपाईँ 2 दिन पढाएर होइन, 3 महिनासम्म पढाएर त्यस्तो। अब त्यो तपाईँ एकदम म कहाँ छु, मैले गुड गाइडलाइन्स पाएँ कि नै भन्ने हो कि। हिजो हामीले पनि नाम निकाल्दा विज्ञ भएर निकालेको होइन, हामीले टाइममा गुड गाइडलाइन्स पाइयो, त्यो भएर गुल्मीमा जन्मेको मान्छेले छिटो नाम निकाल्यो। हेर्नुहोस् तपाईँहरूले त्यो गुड गाइडलाइन्स यो यसै गर्दा ढिलो भइसकेको हुन्छ, त्यतिखेर कम्पिटिसन बढेको हुन्छ, अनि हजार हजार भन्दै पछि लाग्यो भने एकदम ख्याल गर्नु होला, यस्तोदेखि बहुत सजग रहनु होला। तपाईँले क्वालिटीमा कम्प्रोमाइज गर्न पाइँदैन, यो भनेको तपाईँहरूको क्यारियरसँग जोडिएको कुरा होला, यसलाई हल्का रूपमा पनि नलिनु होला। यदि पढ्ने नै हो भने, नपढ्ने हो भने त यस्तो डुल्ने हिँड्ने केही मतलब हुँदैन, पढ्ने नै हो गर्ने नै हो भने यो आकाशको तारा झार्ने भन्ने होइन। तर के कुरा ख्याल गर्नु पर्यो भने मैले कसरी पढ्दैछु भन्ने ख्याल गर्नु पर्यो। यस्तो भनेको त जस्ट गाइडलाइन्स लिने हो, खासै म्याटर हुँदैन कि तपाईँले गाइडलाइन्स लिने कुरा हो, यहाँभन्दा धेरै दिने कुनै ठाउँ पनि हुँदैन, आधार पनि हुँदैन, त्यो फरक पाटो हो। तर त्योभन्दा बढी फेरि हजुरहरूले पनि त मेहनत गर्नु पर्यो नि त है। जस्तै यही कुरालाई मैले के भने, राम र श्यामले कुनै काम 18 दिनमा गर्न सक्छन्, श्याम एक्लैले उक्त काम 30 दिनमा गर्छ भने राम एक्लैले कति दिनमा गर्ला भने ल भन्नुहोस्, ल गर्नुहोस् त यो क्वेसन। यहाँ के भन्छ हेर्नुहोस् त, कि राम र श्यामले कति दिनमा गर्लान् कुनै काम सँगै मिलेर? 18 दिनमा गर्लान्। श्याम एक्लैले कति दिनमा गर्ला? 30 दिनमा गर्ला। राम एक्लैले कति दिनमा गर्छ भन्छ होइन। हो, अब यो के नै रहेछ र, यहाँ जोड्ने र छोड्ने, जोड्ने र छोड्ने दियो भने इफिसियन्सी हुन्छ। तपाईँलाई यस्ता बेला बेला क्लास दिन्छु मैले, पैसा नतिरे पनि हेर्नु होला, केही एडमिसन हुनै पर्छ पर्दैन कि। कतिपय कुराहरू बुझ्दाखेरि कहिले काहीँ यसो जोइन हुँदा हेर्नु होला, फाइदै हुन्छ होइन। तर जान्न त पर्यो नि त, एकपल्ट गर्ने। अब यो अर्को हिसाब दिन्छु मैले, अहिले पनि अलिअलि जाने जस्तो लाग्छ, फेरि एक वर्षपछि पढ्दा पनि जाने जस्तो लाग्छ भने त्यो जाने जस्तो लाग्ने मात्र हो नि, न पार लाग्छ न पढे लोकसेवा पढे पढ्न त पढेको भन्ने छ। त्यो कुरालाई चाहिँ बहुत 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 ख्याल गर्नु होला यस्तो, किनभने कुनै बेला हामीले पनि एक्जाम दिँदै गर्दा मेरो 2 वर्षमा 8 ठाउँ नाम निस्केको थियो। हेर्नुहोस्, म धेरै विज्ञ भए त अहिले तपाईँलाई यसरी पढाउन आउने थिएन नि त, म त तपाईँहरूलाई हस्पिटलमा चेक गराउँदा त डाक्टर बनेर बस्थेँ होला नि त। हामी जस्तै मध्यम वर्ग, एउटा हातमा गुन्द्रुक ल्याएको वर्ग होइन, एउटा हातमा लोकसेवाको किताब पढेर दुःख गरेर नाम निकाल्ने हो, र पढाइ पनि मध्यम हो, एक्स्ट्रा टप हुन्थ्यो भने डक्टर इन्जिनियर हुन्थ्यो होला, फर्स्ट रोजाइ त त्यो थियो होला। त्यसलाई एकदम के गर्नु होला, ख्याल गर्नु होला है। र हामीले तपाईँहरू सबै बुझेका छौँ त्यो जस्तो यो कोर्सको डिजाइन गर्दै गर्दा के गर्दा तपाईँले बेटर दिने पढ्ने तपाईँले हो, तर त्यो पढ्दा पनि कुन गाइडलाइन्स गर्दा तपाईँ एकदम कम्पिटिटर बन्न सक्नुहुन्छ भन्ने तरिकाले नयाँ सोच बनाएर अघि बढेको कुरा छ, त्यसलाई बहुत ध्यान दिनु। यसमा कति आउला भन्नु त? ए माथि के गर्नु पर्यो?
45।
30 इन्टु 18 गर्नु पर्यो। तल के गर्नु पर्यो? अब 18 र यहाँ त एक्लै सोध्यो होइन, एक्लै सोध्यो भनेपछि के हुने भयो? माइनस हुने भयो। 30 माइनस कति हुने भयो? 18 हुने भयो। सँगै मिलेर भन्यो भने प्लस हुने रहेछ, एक्लै भन्यो भने के हुने रहेछ? माइनस हुने रहेछ। अब के हुने भयो? 30 इन्टु 18, 30मा 18 गर्दा कति हुने भयो? 12 हुने भयो। 6 दुना 12, 6 तिया 18, 15 दुना 30, 15 तिया कति दिन आउने भयो? 45 दिन। अब यसमा नझुक्किने के, जोड्ने र छोड्ने दिएन भने केही तनाव हुँदो रहेछ, माथि इन्टु हुँदो रहेछ, तल कि प्लस हुँदो रहेछ कि माइनस हुँदो रहेछ। कस्तो अवस्थामा प्लस, सँगै मिल्यो भने सोध्यो भने प्लस, कस्तो अवस्थामा माइनस, एक्लै एक्लै सोध्यो भने के हुँदो रहेछ? माइनस हुँदो रहेछ। फेरि यही क्वेसनलाई थोरै घुमाइदिएर दिन्छ यहाँ चाहिँ। यहाँ लेख्नुहोस् त क्वेसन, एले कुनै काम पुरा गर्न, एले कुनै काम पुरा गर्न, एले कुनै काम पुरा गर्न ए र बीले सँगै गरेको भन्दा, ए र बीले सँगै गरेको भन्दा, सँगै गरेको भन्दा 3 दिन बढी समय लगाउँछ, समय लगाउँछ। र बीले उक्त काम पुरा गर्न ए र बीले सँगै गरेको भन्दा, सँगै गरेको भन्दा कति दिन? 12 दिन बढी समय लगाउँछ भने, 12 दिन बढी समय लगाउँछ भने ए र बी सँगै मिलेर उक्त काम कति दिनमा पुरा गर्छन्? ए र बी सँगै मिलेर उक्त काम कति दिनमा पुरा गर्न सक्दछन् होला? ल हेर्नुहोस्, क्वेसन के कन लामो भयो हैन, सेम त्यही हो नि ऐको जस्तो, ऐ चाहिँ सिधा सिधा हिसाबले दिएको थियो। अहिले के भन्यो क्वेसनले, के भन्यो भने एले कुनै काम गर्न ए र बीले गर्यो भन्दा 3 दिन बढी लाउँदो रहेछ, बीले त्यही काम पुरा गर्न ए र बीले गर्यो भन्दा कति दिन बढी लाउँदो रहेछ, 12 दिन बढी समय लाउँदो रहेछ भने ए र बीले सँगै मिलेर कति दिनमा गर्छन् त हैन, ए र बी सँगै मिलेर उक्त काम कति दिनमा गर्छन् त भन्ने जस्तो कुरा के गर्न सक्छ, हजुरहरूलाई क्वेसन सोधिदिन सक्छ। यस्तो क्वेसन आयो भने जस्तो यो क्वेसन भनेको के हो भन्नुहुन्छ भने जस्तै एले कुनै काम ए प्लस बीले यक्स दिनमा गरे हैन, एलाई कति दिन लाग्ने भयो यक्स प्लस 3 दिन, बीलाई कति दिन लाग्ने भयो यक्स प्लस 12। हामीले पढे जसरी पनि हुन्छ, जस्तै दुईटालाई यक्स आयो माथि into x plus 3 into x plus 12 upon x plus 3 plus x plus 12। अब यसरी लेखेर यो सल्भ गर्न थाल्नु भयो भने त 3 मिनट लाग्छ, अब सिद्धिएन। हामीलाई त 3 मिनटमा त अरू 5वटा क्वेसन गर्नुपर्ने हुन्छ, 45 मिनटमा 60-50वटा क्वेसन गर्नुपर्ने हुन्छ, not a joke हैन हो। अब यस्तो क्वेसन आयो भने हामीले हजारौँ जिके पढ्नु हुन्छ र यस्तो लामो तरिकाले अथवा अर्को म्याथ पढे जस्तो तरिकाले गर्ने होइन। यस्तो क्वेसन आयो भने के गरिदिने, ठाडै सम्झिने, यदि एलाई कुनै काम गर्न ए र बीले भन्दा यति दिन बढी, अथवा श्यामलाई कुनै काम गर्न श्याम र हरिले भन्दा यति दिन बढी, रामलाई कुनै काम गर्न रामले र हरिले भन्दा यति दिन बढी जस्तो क्वेसन आउँछ भने के गर्ने रहेछ, ए प्लस बीलाई लाग्ने दिन is equal to root over A को बढी इन्टु बीको बढी भनिदिनुहोस्, रुट ओभर ए को बढी इन्टु बीको बढी। अब यति त सकिन्छ नि, हजारौँ जिके पढ्नु पर्ने र। अब यो क्वेसन त तपाईँले अब भोलि आउन फेरि नासु मात्र दिँदा सम्झिने होइन, अधिकृत दिँदा पनि त यो आउँथ्यो भने जान्नु पऱ्यो नि त। यदि यस्तो क्वेसन आयो भने के रहेछ र, केही पनि रहन्छ, ए को बढी इन्टु बीको बढी, ए को बढी भनेको कति छ 3 दिन, बीको बढी भनेको 12 दिन, 12 त्यहाँ कति 36, 36 भनेको कति दिन भयो 6 डेज is the right answer. फेरि यहाँ आएर ऊ भनेर केही गरेर यताउति गर्नुपर्ने जरुरत केही पनि छैन। यस्तो कुरालाई के गर्नु होला, एकदम ख्याल गरेर अगाडि बढ्नु होला। र यो अहिले तपाईँलाई जानकारी गराउने सन्दर्भमा यहाँ नबुझेको केही छ र विद्यागम क्लासेसमा यो फर्स्ट पेपरको क्लास पनि यो तपाईँहरूको स्पेसल सेकेन्ड पेपरको लागि बुझको के अरे जोडाएको क्लास हो। यो फर्स्ट पेपरका क्लासहरू पनि नियमित चलिरहेका छन्, कसैले शिक्षा सेवा पढ्नुहुन्छ भने पनि चलिरहेका छन्, सेकेन्ड र थर्ड पेपरको स्पेसल क्लास पढ्न खोज्नु भएको छ भने चलिरहेका छन्। तर यहाँ 1000 रुपियाँमा क्लास चाहिँ चल्दैनन् र सबै पेपर एडमिसन हुनुहुन्छ भने तपाईँलाई किताबै पठाइन्छ होइन। जस्तो यो फेसबुक टिकटकमा पढेर पास भइँदैन, क्लियर हुनु होला है, आफै दुःख गरेर लेखेर नपढिकन केही हुँदैन। र मैले आइक्यू पढाउँदै गर्दा यो पछि हामीले आइक्यू 0 टु हिरो, जो आइक्यूमा कमजोर भएको विद्यार्थी हुनुहुन्छ उहाँलाई स्पेसल क्लास हुन्छ, त्यो 3 महिना हुने छ फेरि 3 दिनमा स्पेसल हुन्छ भने 3 दिनमा आइक्यू पढाएर सकिँदैन। झन् बुझेर पढ्छु भने छिटो सक भने त्यो सक्ने मात्र मेसो। कति यहाँ पढेको हुनुहुन्छ होला, ल मलाई हात उठाउनुहोस् ल, केही कुरा भन्नुपर्ने छ, कसैले केही पढ्नु भएको छ यहाँ क्लासहरू पहिला लिएको हुनुहुन्छ भने कति सामान्य कुरा हुन्छ जान्नुहुन्न कि। अब त्यस्तो पढ्ने भन्नलाई किन पढ्दैन बेकार, त्यो समयको लस हुन्छ, पैसाको लस हुन्छ। पढ्ने हो भने अब लागेर दृढ अठोट गरेर पढ्नुहोस्, यो आकाशको तारा झार्ने भन्ने होइन। फर्म चाहिँ सबैतिर भर्नु होला। जस्तै नासु पढ्नुभयो, कहिलेकाहीँ एक्जाम हो बिग्रिन सक्ला, तर त्यही नासु पढाए मान्छेले विद्युतमा भर्यो भने त त्यही पढाइले उता विद्युतमा पुग्छ नि त। 60-70% कोर्स एउटै हो होइन। त्यस्तो त्यो स्टाइलले के गर्नु होला, पढ्नु होला। जस्तै पढाउने घरमा मैले विद्यागममा बिहानको समय दिन सक्दिनँ होइन, बिहान पढ्ने हुनुहुन्छ भने, किनभने म आफै एकदम बिजी छु, म काठमाडौँको रेपुटेड नाम चलेका संस्थाहरूमा पढाउँछु होइन, उहाँहरूले मलाई त्यो बिहानको टाइम दिइसकेपछि म भ्याउँदिनँ। र बेलुका मैले तपाईँलाई जति इफोर्ट लाग्ने हो, जस्तै 3 महिनासम्म पढाएर ऊ गरेर हुन्छ कि कसरी हुन्छ, एउटा गुड गाइडलाइन्स दिने किसिमले पढाउने प्रतिबद्धता पनि दिन चाहन्छु। पढ्न सकिन्छ, गर्न सकिन्छ यदि इच्छा भयो भने होइन। सबै तपाईँ हामी जस्तै गरेको, जस्तै अस्ति भर्खर म रेसुङ्गा नगरपालिकामा गएर एक हप्ता क्लासै चलाएर आएको थिएँ, मैले सकेर पनि आउन सक्थेँ, तर एक हप्ता हुन्न है, तपाईँले 3 महिना पढ्नुपर्छ भन्ने किसिमले फेरि उहाँहरूले 3 महिनासम्म विभिन्न उहाँहरूले पढ्नु भएको छ होइन। त्यो किसिमले तपाईँले त्यो 1-2 दिन 2-4 दिन हा हो गरेर पढेर पास भइँदैन। पढ्ने हो भने टक्क सिलेबस पहिला राख्ने, एउटा गुड गाइडलाइन्स लिने, एउटा प्लान बनाउने, एउटा वे बनाउने। मलाई यो समयसम्म 1-1.5 वर्षको समय राख्छु। तपाईँ हाम्रो बिग्रेको के हो भने फर्म खुलेपछि पढ्न थालिन्छ, त्यो फर्म खुलेपछि पढियो भने फेरि के हुन्छ, त्यही फर्म खुल्छ, 1-1.5 महिना पढिन्छ, यसो ट्युसन पढ्ने, एक्जाम पनि दिने, फेल हुने, फेरि हात बाँधेर बस्ने, यसरी आनन्द भएर अर्को वर्ष फर्म खुल्ला पोहोर पनि दिएको गरेर दिउँ भने त्यसरी चाहिँ हुँदैन। एकदम दृढ अठोट गर्नु होला। केही क्वेसन छन् भने भन्नु होला। फेरि मेरो 8 बजीदेखि अन्त क्लास छ अनि त्यो साथीहरूलाई होइन, अब अर्को क्लास छ, म जानुपर्ने हुन्छ। हजुरहरूका केही कुराहरू यस्तो भए यो के होला, मैले यहाँ पढ्दै गर्दा पाउने नपाउने यो ऊ हो कि भन्ने त्यस्तो केही छ भने प्लिज क्वेसन सोध्नु होला। मसँग पढेको साथी पनि हुनुहुन्छ होला कति होइन, कति कति चिनेको त अहिले दिपक पन्थी गरेर गर्नु, मैले जिके पनि पढाउँछु, हेर्नु होला जिके पढाइ कस्तो हो भन्ने कुरा त्यहाँ हेर्नु। फेरि जिके पढ्दाखेरि हा हो भनेर नचाहिने कुरालाई धेरै पढ्ने, चाहिने कुरा पढ्दै नपढ्ने भएको छ कि। जिके किङ धेरै छन्, आफै सोगोतिस किङ भनिदिने हेर्नुहोस्, आइक्यू स्मार्टहरू भन्ने छन्, मैले पढाउँदैमा सबै मिलो भनिदिने। त्यस्तो हो भने त त्यो नाम मात्रको पढाइ हो, केही हुँदै हुँदैन। म जति किङ भए पनि, म जति किङ भए पनि मेरो बहिनीलाई त हुँदैन, उसले आफै नपढी सुख छैन भनेपछि तपाईँलाई हुन्छ। आइडिया लिने हो, त्यो आइडिया कसरी लिने भन्ने कुरा त त्यो टिमै हेरेर तपाईँले जो उ गर्न सक्नुहुन्छ, को कस्तो टिम छ भन्ने कुरा। कतिपटक लोकसेवा निकाल्यो। आज सहसचिव शङ्कर सर भनेको कस्तो भने trainer of the trainer, mayor उपमेयरहरूलाई त उहाँ आफै विज्ञ भएर तालिम गराउनुहुन्छ। उहाँले पढाइसकेपछि त्यो हुन्छ नि एउटा जुन किसिमले तपाईँले पाउने क्लियर कन्सेप्ट त्यो हेरेर भनेर उ गरेर होइन कि भन्न खोजेको के हो, त्यस्तो पाउनुहुन्छ भने त्यो अपर्च्युनिटी चाहिँ नगुमाउनु होला, किनभने यो तपाईँको क्यारियरसँग जोडिएको कुरा हो, यसलाई सानो रूपमा नलिनु होला। 1000 कम बढीसित पैसासित तुलना नगर्नु होला, समयसित कम्प्रोमाइज नगर्नु होला, तपाईँले नलेज राम्रो लिनु होला भन्दै केही क्वेसन छ भने दिपेन सर उहाँहरूको केही क्वेसन मसँग सम्बन्धित मलाई सोध्नुपर्ने छन् भने भन्नुहोस्, नत्र म आजलाई छुट्ने ल, मेरो अर्को क्लास। केही छ साथीहरूको केही कुराहरू, जिज्ञासाहरू?
ल क्लास सम्बन्धी सर अहिले आफूलाई अनम्युट गरेर क्वेसन सोध्न सक्नुहुन्छ है सर, हामीसँगै हुनुहुन्छ सरसँग भएको चाहिँ मौकाको फाइदा उठाउनु।
एकदम कसैलाई केही लागेको छ भने प्लिज, तपाईँलाई अब जस्तै कोही डिसेबल फिजिकल्ली हुनुहुन्छ भने मैले नै भनेको छु विशेष छुट हुनेछ। जस्तै तपाईँले पास गर्नुपर्छ, अलि राम्रो छ त्यो क्यारेक्टर के के हेरेर दिपेन सरले गर्नुहुन्छ, त्यो तपाईँलाई विशेष छुट हुनेछ। अरू तपाईँका केही समस्या छन् भने भन्नुहोला, मान्छेका अनेक किसिमका समस्या हुन्छन्, त्यो पनि संस्थाले बुझ्ने छ। दिपेन सर त्यति कुरा बुझिदिनु होला। जस्तै एकैचोटि पेमेन्ट गर्न नसक्ने हुन्छ, कसैलाई के समस्या हुन्छ, कसैको के हुन्छ, सबै समस्या बुझेर तर पढ्न चाहिँ पऱ्यो। फेरि समस्या छ भने यहाँ हेर्नलाई मात्र गर्दा पनि मैले पढ्ने हो, यो समस्यालाई टारेर यसरी जान सक्यो भने 1-1.5 वर्षसँगै सहकार्य गऱ्यो भने अगाडि बढिन्छ भन्ने किसिमले जानुहुन्छ भने अगाडि बढ्नु है। त्यस्तो प्रब्लम आयो भने केही छैन। यो भनेको जस्तो गुड गाइडलाइन्स दिनको निम्ति हामीले के सकिन्छ त्यही गर्ने हो। केही छ त्यस्तो क्वेसनहरू केही छ भने भन्नु होला, नत्र म छुट्ने है। ओके, केही छैन जस्तो छ, कोही बोल्नु भएन, केही छैन। कसैले पहिला फर्स्ट पेपर पढ्नु भएको छ भने तपाईँको पढाइ भनेको पढ्नुभयो भन्दा पढेको हो भने जान्नुभयो भन्दा केही पनि छैन। यो अझ अनलाइनमा पढेर त्यस्तो यो जुन किसिमले तपाईँको त्यो हा हो गरेर 1500 माथि पढ्नुहुन्छ त्यो बेकार हो है। त्यसरी काम छैन। त्यो बरु भन्दा यो इन्डियन युट्युबहरू हेर्नुहोस् कति राम्रो हुन्छ, साँच्चै पढाइ त्यहाँ हुन्छ कि राम्रो, तपाईँलाई टाइम छ भने मात्र। टाइम एउटै च्याप्टरमा भुलिन्छ र हो त्यहाँ होइन, त्यस्तो पैसै तिर्नु पर्दैन, फ्रीमा पाइन्छ त, किन त्यस्तो बेकार उ गर्नु। तर पढ्नु हो भने एउटा टाइम लिएर एउटा गाइडलाइन्स लिएर मजाले अघि बढ्नुभयो भने असफल भन्ने चिज चाहिँ भइँदैन है। मैले अघि नै भनिसकेँ, लोकसेवा पढ्ने भनेको सबै मध्यम वर्गको मध्यम पढाइ भएको मान्छे नै हो, जहाँ पुगे पनि। ल भन्नुहोस् केही छ भने भन्नुहोस्, नत्र म छुट्टेँ। Dipen sir thank you so much है।
हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
केही छैन भन्नुभयो सबै साथीहरूले, सोधौँ मैले यहाँ त बोल्नुपर्छ है। जस्तो मेरो 0 to हिरोमा अब मैले यस्तो गर्छु, यहाँ नाम हेर्छु।
नाम के हो सर हजुरको सर?
हजुर मेरो नाम दिपक पन्थी हो। हजुर फर्स्टमा आउनु भएको थिएन। ल भन्नुहोस् केही छ भने विवेक भाइ, ल भन्नुहोस् केही छ। अब यसरी त पाइन्न है, जस्तै मैले त सबैलाई सोध्छु। राजु भाइ यहाँ पछि पढ्दाखेरि यसले सोधे उ गर्यो, तपाईँको लागि आएर गममा सुन्ने, मोबाइल यता त्यता लगाइदिने जाने हो भने बेकार पैसा सैसा नतिर्नु। धेरै कुरा पैसा कमाउनु त्यति सहिलो छैन है, त्यस्तो कुरालाई एकदम मध्यनजर राखेर अगाडि बढ्नु होला। तपाईँ जहाँ भए पनि किताब चाहिँ विद्यागमले डेलिभर गर्ने छ है। टक्क यहाँ हार्ड कपीमा पढ्ने, लेख्दै पढ्ने, त्यो यसो हेरेर ढल्केर उ गरेर हुँदैन, लोकसेवा पास भइँदैन कि। जस्तै ल भन्नुहोस् त यहाँ नेपालमा भीमसेन थापाको पालामा कतिवटा जिल्ला थिए? ल भन्नुहोस्, भीमसेन थापाको पालामा नेपालमा कतिवटा जिल्ला थिए? यहाँ त पढेको हुनुहुन्छ होला, फर्स्ट पेपर सेकेन्ड पेपर भनेर आउनुभएको। कतिवटा जिल्ला थिए भन्नुहोस् खै त? हजुरहरू सब नयाँ हो, यस्तो नबोल्न त पाइँदैन है, एकदम इन्ट्रेक्टिभ भएर पढ्नुपर्छ। ल thank you so much, thank you है।
हस् सरलाई धेरै धेरै धन्यवाद।
ओके, सरको त्यो फेसबुक पेजको लिङ्क चाहिँ छ। सरले अब एकदम धेरै इन्स्टिट्युटहरूमा जिके आइक्यूको, एकछिन म पनि भिडियो अन गरिहालेँ। ओके, सरले जिके आइक्यूको क्लासहरू लिइरहनु भएको छ फर्स्ट पेपर अन्तर्गत। सरले हजुरले त्यो फेसबुक पेजबाट पनि सर्च गर्न सक्नुहुन्छ। अबको लागि मैले हाम्रो अर्को प्रशिक्षक सर हुनुहुन्छ हामीसँग, नेपाल सरकारको शाखा अधिकृत रूपमा हाल कार्यरत हुनुहुन्छ। अनि सरले हजुरलाई अहिले अब भोलिका दिनहरूमा दोस्रो तेस्रो पत्रको सँगसँगै अध्यापन पनि गराउनु नै हुनेछ, शङ्कर पन्थी सर सँगसँगै रहेर। अहिलेको लागि मैले स्वागत गरेँ हाम्रो वरिष्ठ श्रद्धेय गुरु गणेश पाण्डे सरलाई। सरलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद सर। यहाँहरू सबैलाई नमस्कार। म गणेश पाण्डे, मेरो घर गुल्मी हो र हाल चाहिँ म अध्ययन विधामा छु। अहिले चाहिँ म एलएलएम पढ्दैछु नेपाल ल कलेजमा। मेरो अफिस चाहिँ सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा म न्याय सेवाको अफिसर हुँ। यहाँहरू सबैले सुन्नु भएको छ नि? मलाई सुनिएको छ?
हजुर सर, हजुर सर, सुनेछ।
विशेषतः मैले फर्स्ट पेपर भन्दा पनि तपाईँहरूलाई म सेकेन्ड पेपर र यदि कसैले न्याय पढ्दै हुनुहुन्छ भनेदेखि थर्ड पेपर पनि, न्यायको सम्पूर्ण पेपर र थर्ड पेपरमा अरू जुन कानुनपट्टिको जे जति पाटो छ त्यो पाटोमा तपाईँहरूलाई म अध्यापन गराउनेछु। र यहाँहरूलाई म हार्दिक स्वागत गर्न पनि चाहन्छु जो जसले जोडिनु भएको छ, लोकसेवा पढ्ने एउटा दृढ इच्छाका साथ आउनु भएको छ। यहाँहरूमा भएको जुन त्यो उत्साह छ, उमङ्ग छ, त्यसले सार्थकता पाओस्। मैले सुरुमै यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। योभन्दा अगाडि दीपक सरले धेरै कुरा भन्न जानुभएको छ, उहाँले क्लियरली तपाईँहरूले सुन्नु पनि भएको छ। लोकसेवा पढ्न अथवा एउटा यो पढ्ने भन्दा पनि एउटा टेक्निक पनि हो, यो एउटा आफैमा एउटा छुट्टै खालको विशिष्ट खालको एउटा कला हो लोकसेवा भनेको। लोकसेवा अध्ययन गर्दाखेरि हामीले पढेर मात्रै हुँदैन, पढाइका अलावा यसमा विभिन्न किसिमका अन्य एक्टिभिटिजहरू भनौँ न, अन्य किसिमका तौर तरिकाहरू हुन्छन् जसलाई चाहिँ हामीले अवलम्बन गर्न सकियो र त्यस किसिमले पढ्न सकियो भने मात्रै हामी लोकसेवामा सफल हुन्छौँ। लोकसेवा पढेर पास हुने विषय नभइकन यसमा विभिन्न किसिमका चातुर्यता चाहिन्छ, विभिन्न किसिमको लगनशीलता, मेहनत, यसप्रतिको चिन्तनले मात्रै तपाईँले सफल बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि जो जसले लोकसेवा पढ्ने एउटा मनस्थिति बनाउनु भयो, तपाईँहरूले धेरै कुरा त्याग्नुपर्ने हुन्छ र धेरै कुरा नयाँ कुरा अँगाल्नुपर्ने हुन्छ र लोकसेवा पास भइन्छ कि भइँदैन भनेर चिन्ता होइन कि लोकसेवाप्रति गहिरो चिन्तन हुनुपर्छ, तब मात्रै तपाईँहरू लोकसेवा पास हुन सक्नुहुन्छ। यहाँहरूलाई अब अहिले तपाईँहरूको यो फर्स्ट पेपर सकिएर सेकेन्ड पेपरको तपाईँहरू तयारीमा हुनुहुन्छ होइन त? कोही बोल्नु होला है, तपाईँहरू बोल्दाखेरि मजा हुन्छ।
Yes sir.
अब लगभग फर्स्ट पेपर सबै पास हुनुभयो हो कि रिजल्ट फर्स्ट पेपर भएकै छैन क्यार?
भएकै छैन।
हजुर,
इक्जाम नै भएको छैन फर्स्ट पेपर।
ए ओके,
पास भयो सर।
साउनमा।
ए ल ओके ल,
पास भयो सर, सुदूरपश्चिम।
ए ओके ओके ल। त्यसो भए अब सेकेन्ड पेपर कतिजनाले लेख्नुभयो होइन, जस्तो इक्जाम दिनुभयो तर सफल हुन सक्नु भएन, त्यस्तो योभन्दा अगाडि अनुभव गर्नुभएको हुनुहुन्छ कोही?
हजुर सर, मैले उता चाहिँ दिएको छु लुम्बिनीमा, उसको रिजल्ट आएको छैन सर।
ए लुम्बिनीमा दिनुभएको छ, रिजल्ट आएर फेल भएको को हुनुहुन्छ, कोही हुनुहुन्छ? ओके ल ठिकै छ, कोही पनि हुनु हुँदैन जस्तो लाग्यो। यहाँहरू कसैलाई पनि फेल हुन नपरोस्, मेरो शुभकामना पनि छ। कस्तो भन्दाखेरि तपाईँहरूले जस्तो एकजना साथीले मैले सेकेन्ड पेपर दिएँ भन्नुभएको छ लुम्बिनीबाट, तपाईँले एकचोटि आफ्नो अनुभव सुनाउनु त, तपाईँले फर्स्ट पेपर दिँदा र सेकेन्ड पेपर दिँदाखेरि के फरकमा आउनुभयो?
हजुर। यसमा सर एकदमै जस्तो आन्सरहरू चाहिँ आएको हुन्छ, क्वेसनहरू चाहिँ एकदम इजी हुने सर होइन। अनि आफूले चाहिँ आन्सरहरू चाहिँ जे जस्तो हुनु आफूले चाहिँ उ गर्नुपर्ने लेख्नुपर्ने हो, त्यो चाहिँ अलिकति नआउँदो रहेछ कि सर यो इक्जाम हलभित्र। इजी चाहिँ एकदमै इजी आएको थियो सर भनौँ पेपर हाम्रो। अनि आफूले चाहिँ आन्सरहरू लेख्ने बेलामा चाहिँ एक्ज्याक्ट नहुने, अनि तपाईँको पोइन्ट उसले चाहिँ जे जस्तो उता हामीले चाहिँ हुनुपर्ने हो लेख्नुपर्ने हो एक्ज्याक्ट चाहिँ अलिकति ऊ हुँदो रहेछ सर।
ओके, उहाँले भन्नु खोज्नु भएको क्वेसन चाहिँ देख्दाखेरि सजिलो लाग्ने होइन, परीक्षा हलबाट बाहिर निस्केपछि सबै जानेको थिएँ जस्तो लाग्ने होइन, अनि अर्काले दिएको प्रश्नपत्र आफूले हेर्दाखेरि पनि एकदमै सजिलो लाग्ने, तर 3 घन्टा बसेर इक्जाम लेख्दाखेरि चाहिँ एकदमै गाह्रो हुने, चिटचिट पसिना आउने, यो समस्या नै यही हो, सबैको समस्या हो यो।
हजुर हजुर सर, हजुर। हजुर हजुर। हजुर। टाइम पनि अलिकति सर्टै हुने सर होइन।
हो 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 हो।
तपाईँहरूलाई मैले यो जस्तो नासुको तपाईँहरू पढ्दै हुनुहुन्छ होइन, 2.5 घन्टामा तपाईँहरूले 17वटा क्वेसनको एक्जाम लेख्नु, के अरे 17वटा क्वेसनको एन्सर लेख्नुपर्छ। 2.5 घन्टाको तपाईँसँग समय हुन्छ।
हजुर।
तपाईँहरूले सबैभन्दा ध्यान पुर्याउनु पर्ने कुरा भनेको के हो त भन्दाखेरि टाइम म्यानेजमेन्ट नै हो। समयलाई तपाईँले जति व्यवस्थापन गर्न सक्नुहुन्छ र कुन क्वेसनको कति अङ्क, त्यसको भार, अङ्क भार कति हो र मैले कति लेख्नुपर्छ भन्ने कुरामा चाहिँ पहिला क्लियर हुनुपर्छ। लङ क्वेसनलाई कति समय छुट्याउने र सर्ट क्वेसनलाई कति छुट्याउने। जस्तो तपाईँहरूलाई सुशासन भनेको के हो भनेर त्यही क्वेसन 5 नम्बरमा पनि आउँछ र त्यही क्वेसन कहिलेकाहीँ 10 नम्बरमा पनि त्यही क्वेसन सोधेको हुन्छ, होइन त? कति ख्याल गर्नुभएको छ? एउटै क्वेसन सुशासन भनेको के हो मात्रै भनेर कहिलेकाहीँ 5 नम्बरमा सोध्छ र त्यही क्वेसन कहिलेकाहीँ 10 नम्बरमा सोध्छ। यहाँ हामीले एकदमै जान्नुपर्ने कुरा के भन्दाखेरि जहिले पनि लोकसेवामा चाहिँ तपाईँहरूले दुईवटा टेक्निकमा एकदमै तपाईँहरू पर्फेक्ट हुनुपर्छ। त्यो भनेको एउटा संक्षेपीकरण र अर्को विवेचना। कुनै पनि कुरालाई जति सक्दो संक्षेपीकरण गर्न सक्ने क्षमता पनि तपाईँमा हुनुपर्छ र त्यही कुरालाई तपाईँले विवेचना गर्न सक्ने क्षमता पनि तपाईँसँग हुनुपर्छ। जब तपाईँले 5 नम्बरमा एउटा क्वेसन आएको छ भनेदेखि त्यसलाई तपाईँले संक्षेपीकरण गर्ने हो। लोकसेवाले खोजेको चाहिँ कुनै पनि विषयवस्तुलाई यो इक्जाम दिने मान्छेले कति संक्षेपीकरण गर्न सक्छ अथवा कति कमभन्दा कम शब्दमा धेरै चिज दिन सक्छ भनेर त्यो तपाईँहरूलाई चेक गरेको एउटा कुरा। र त्यही प्रश्न तपाईँलाई 10 नम्बरमा सोधेको छ भने कुनै पनि विषयवस्तुलाई कति उसले विस्तारित रूपमा बुझेको छ, कति कुरा उसले विवेचना गर्न सक्छ भनेर लोकसेवाले सोधेको हो। त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी के गर्छौँ भन्दा हामीले त्यही कुरा 5 नम्बरको क्वेसनमा पनि त्यति नै लेख्छौँ, 10 नम्बरको क्वेसनमा पनि त्यति नै लेख्छौँ। त्यस कारणले गर्दाखेरि अनि हाम्रो त अङ्क भार अनुसारको हाम्रो लेखाइ चाहिँ पुगेको हुन्न र त्यस कारणले गर्दाखेरि हामीले भने जति नम्बर पाउँदैनौँ र फेल हुन्छ। एउटा कारण यो हो र अर्को कारण भनेको टाइम म्यानेजमेन्ट। कहिलेकाहीँ हामीले सजिलो क्वेसनलाई खुब धेरै समय दिन्छौँ। सजिलो क्वेसन आयो भनेदेखि त्यसमा हामी एउटै क्वेसनमा अझ सबैभन्दा समस्या के हुन्छ भन्दाखेरि जस्तो यो लोकसेवामा जो बिगिनिङ भनौँ न सुरुवाती चरणमा हुनुहुन्छ उहाँहरूको समस्या भनेको के हो भन्दाखेरि तपाईँहरू क्वेसन नम्बर 1मै तपाईँहरूले झन्डै 20 जस्तो क्वेसन नम्बर 1मा तपाईँ 10 नम्बरको क्वेसन सुरु गर्नुभयो, मान्यो तपाईँले 15-16 मिनटमा त्यो क्वेसन सिद्धाउनु पर्ने थियो भनेदेखि तपाईँहरूले त्यो पहिलो क्वेसनमै तपाईँले 30 मिनटसम्म अल्मलिनुहुन्छ क्या। नयाँ मान्छेको त्यो एउटा समस्या हुन्छ, किनभने त्यो टाइम म्यानेजमेन्ट गर्न उसले जानेको हुँदैन होइन। त्यो एउटै क्वेसनमा ऊ 30 मिनट अल्मलिसकेपछि त हाम्रो 15 मिनट समय त गइसक्यो। अब त्यो 15 मिनट समयमा अर्को 10 नम्बरको क्वेसन गरिसक्नु पर्थ्यो, तर हामी एउटा मात्रै क्वेसन गरिसकेका हुन्छौँ र लास्टमा हामीलाई टाइम पुग्दैन। लोकसेवामा एउटा क्वेसन छुट्नु भनेको फेल हुनु हो, त्यसपछि हामी फेल हुन्छौँ। त्यस कारण टाइम म्यानेजमेन्ट कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा एउटा त्यो कुरा जान्नु पर्यो। र अर्को कुरा भनेको तपाईँलाई सोधेको जुन प्रश्न छ त्यो प्रश्नमा मैले कति लेख्ने हो भन्ने कुरा चाहिँ त्यो क्लियर हुनुपर्छ क्या। त्यो अङ्क अनुसार आफू क्लियर हुनुपर्छ। जस्तो एउटै कुरा चाहिँ जस्तो कानुनी शासन भनेको के हो भन्ने कुरा तपाईँहरूले पढ्दै पढिरहनु भएको छ अथवा कानुनी मूल्य मान्यता भनेका के हुन् भन्ने कुरा तपाईँहरूले पढिरहनु भएको छ अथवा विधिको शासन भनेको के हो भन्ने कुरा पढ्नु भएको छ, समावेशीकरण पढ्नु भएको छ, यावत विभिन्न किसिमका च्याप्टरहरू छन् तपाईँसँग, विभिन्न किसिमका विषयवस्तुहरू छन्। त्यसको बारेमा तपाईँले अध्ययन गरिसकेपछि तपाईँहरू इक्जाम हलमा छिर्नुभन्दा अगाडि नै तपाईँ के कुरा क्लियर हुनुपर्छ भन्दाखेरि यो प्रश्न 5 नम्बरमा आयो भनेदेखि मैले यति लेख्ने हो, यो प्रश्न 10 नम्बरमा आयो भनेदेखि म यति लेख्ने भन्ने कुरा चाहिँ तपाईँको दिमागमा चाहिँ हुनुपर्छ। त्यो चाहिँ क्लियर तपाईँले पहिले हुनु पर्यो है। यो सर्ट क्वेसनमा आउँदाखेरि म यसरी लेख्छु र यो लङ क्वेसनमा आउँदाखेरि म यसरी लेख्छु भन्ने कुरामा चाहिँ तपाईँहरू क्लियर भएर जानुभयो भनेदेखि तपाईँहरूको चाहिँ जुन यो लिखित भनौँ न अब यो विषयगत परीक्षा छ त्यो परीक्षामा चाहिँ तपाईँहरू सफल हुन सक्नुहुन्छ। एउटा कुरा त्यो हो। अनि अन्य केही जिज्ञासाहरू छन् भनेदेखि यहाँले राख्न सक्नुहुन्छ। के छन् बोल्दै गर्नु है। भट्ट भोजराजजी के छ?
सर, यस्तो जस्तो बुकहरू छ होइन, बुकहरूमा जस्तो त्यो लेखन सिपहरूमा कुनैमा एउटा दिया हुन्छ, कुनैमा अर्को दिया हुन्छ होइन। अनि जस्तो मानौ सुरुबाटै जाउँ हामीहरू, त्यो नेपालीमा फाइलिङहरू भन्छ त्यस्ता प्रकारकोमा जस्तो हाम्रो उसमा आन्सरहरूमा चाहिँ 8-10 वटा जस्तो या त यो या त यो या त यो भने हुन्छ भनेपछि जस्तो इक्जाममा आएपछि हामीले चाहिँ कुन चाहिँ लेख्नुपर्छ सर? सबै लेख्नुपर्छ कि कुनै फिक्स उसको डेफिनेसन चाहिँ छुट्टै लेख्नुपर्छ सर?
तर मैले भनिसकेँ तपाईँको कस्तो भन्दा नि जस्तो बुकहरूमा फरक फरक खालको लेखाइ हुन्छ भन्ने कुरा गर्नुभयो नि त्यो एकदमै यथार्थ हो।
हजुर।
जस्तो मैले मेरो आफ्नो लेखनसिप र तपाईँको आफ्नो लेखनसिप नमिल्न सक्छ कहिलेकाहीँ होइन, तर तपाईँको एउटा कुरा के क्लियर हो भन्दाखेरि सबैको एउटै लेखनसिप हुँदैन क्या, सबैको एउटै लेखनसिप हुनुपर्छ भन्ने पनि होइन।
हजुर।
तपाईँमा सुरुवात तपाईँमा कन्टेन्टमा तपाईँ क्लियर हुनु पर्यो क्या।
हजुर।
तपाईँसँग नलेज यदि छ, तपाईँले सबै कुरा जान्नुभएको छ भनेदेखि तपाईँ लेख्न आफै सक्नुहुन्छ क्या। त्यो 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 जस्तो लेख्ने कुरामा जस्तो बेसिक कुराहरू छन्, जस्तो कुनै एउटा फर्मेट हुनसक्छ, कसैले एउटा फर्मेटमा लेख्छ, कसैले एउटा फर्मेटमा लेखिरहेको हुनसक्छ होइन। त्यो आफ्नो आफ्नो विभिन्न किसिमको फर्मेट हुन्छ, त्यो फर्मेटमा तपाईँलाई जुन चित्त बुझ्छ त्यही फर्मेटमा तपाईँले लेख्ने हो होइन। जस्तो अब कसैले हरेक क्वेसनमा तपाईँको भनौँ न कसै बुदागत रूपमा लेख्ने बानी हुन्छ, कसैको चाहिँ क ख भनेर अलिकति त्यो माथि थोरै त्यो बोल्डमा भनौँ न लेखेर अनि तल चाहिँ त्यही विषयवस्तुमा अलिकति डिस्क्राइब गरेर फेरि तल गएर चाहिँ अन्य भनेर थप्ने बानी हुन्छ कसैको, कसैको माथिबाटै बुलेटमा लेख्ने बानी हुन्छ। त्यो चाहिँ तपाईँहरूले पढ्दै गइसकेपछि भोलिका दिनहरूमा विभिन्न किसिमका टेक्निकहरू तपाईँहरूले थाहा पाउनुहुन्छ होइन। त्यसमा चाहिँ तपाईँलाई जे मनपर्छ, जे राम्रो लाग्छ त्यो नै तपाईँहरूले चुज गर्ने हो। र अर्को मैले के भन्छु भन्दाखेरि तपाईँले आफ्नै फ्रेमवर्क बनाउने कि जस्तो सबैतिरबाट पढेर यसले यस्तो लेख्दो रहेछ, यसले यस्तो लेखेको छ, यसले यस्तो लेख्दो रहेछ भनेपछि त्योभन्दा नि अझै बेस्ट के हुन सक्छ भने तपाईँहरू आफै पनि खोज्ने हो होइन। जस्तो अब कुनै एउटा कस्तो हुन्छ भन्दाखेरि लेख्दै जाँदाखेरि तपाईँ पढ्दै जाँदाखेरि जब तपाईँ लेख्दै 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 जानुहुन्छ नि, त्यो लेख्दै गइसकेपछि त्यो अटोमेटिक तपाईँहरूमा त्यो एक खालको लेखन सिपको विकास हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले पढ्दाखेरि लेखेर एकदमै धेरै पढ्नुपर्ने हुन्छ। र यसरी हामीले जस्तो छलफल गर्दाखेरि पनि अनि कसरी जस्तो अब कहिलेकाहीँ फरक आउन सक्छ, फरक हुँदाखेरि कसैले तालिकामा टक्क तालिका बनाएर भनौँ न यता यता छुट्याएर लेखेको हुन्छ, कसैले चाहिँ तपाईँको बुलेटमै यसमा यस्तो छ भनेदेखि यसमा यस्तो यस्तो छ, यसमा यस्तो छ भने यसमा यस्तो छ भनेर फेरि तपाईँको त्यो बुलेटमा पनि फरकहरू छुट्याएको पाउन सकिन्छ। कसैले चाहिँ तपाईँको एउटा विषयवस्तुको अलिकति प्याराग्राफ लेख्ने, अर्को विषयवस्तुको अलिकति प्याराग्राफ लेखेर माथि उल्लेखित यी कारणबाट यसरी भिन्नता छ भनेर पनि लेख्न सक्छ। त्यो लेख्ने तरिका आफ्नो आफ्नो हुन्छन् होइन। त्यसमा चाहिँ अब तपाईँहरूलाई के सजिलो लाग्छ भोलिका दिनहरूमा पढ्दै गइसकेपछि विभिन्न किसिमका टेक्निकहरू तपाईँहरूलाई हामीले दिन्छौँ। त्यो खालका टेक्निकहरूमा तपाईँले यो यसरी लेख्दाखेरि राम्रो हुँदो रहेछ अथवा कसैलाई कसरी सजिलो हुन्छ होइन, आफूलाई सजिलो पनि हुनुपर्छ। तपाईँले पढ्दाखेरि लेख्दाखेरि तपाईँ जति इजी भयो, तपाईँलाई जति सजिलो भयो त्यति नै राम्रो एन्सर पनि आउने हो। त्यस कारण त्यो भोलिका दिनहरूमा तपाईँहरू सिक्दै जानुहुन्छ। र अब बुकहरूमा भएको कुराहरू कहिलेकाहीँ फरक फरक हुनसक्छ, कुनै बुकले एक किसिमले लेखेको हुनसक्छ, कुनै बुकले एक किसिमले लेखेको हुनसक्छ। तर जे भए पनि त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो लेख्ने तरिका त्यो बुकहरूमा पनि अब कस्तो हुन थाल्यो भने बुकहरू धेरै निस्किन थाल्यो कि अहिले बजारमा। एउटै विषय तपाईँको जस्तो नासुकै सेकेन्ड पेपरको किताबहरू खोज्न गयो भनेदेखि मलाई लाग्छ 30, 40, 45 राइटरका किताबहरू बजारमा पाउन सकिन्छ अहिले होइन। अझ विभिन्न किसिमका यो अहिले त यो सानो सानो त्यो गेस्ट पेपर स्टाइलका त्यो प्रश्नोत्तर भनेर पनि निकाले आउँछ। यस्तो विभिन्न किसिमका आइसकेपछि लेखकलाई चाहिँ जहिले पनि के गर्न चाहन्छ भन्दाखेरि आफूभन्दा केही एक्स्ट्रा अरूको बुकभन्दा केही एक्स्ट्रा देखाउन चाहन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो भित्रको गुदी कुरा एउटै भए पनि त्यो माथि चाहिँ ऊ चाहिँ त्यो विषय शीर्षक चाहिँ अलिअलि यस्तो फरक पारे जस्तो होइन, त्यस्तो खालको हुनसक्छ। तर त्यो तपाईँले जब पढ्दै गइसकेपछि तपाईँ कन्टेन्टमा क्लियर भइसकेपछि तपाईँले त्यो बुझ्नुहुन्छ क्या, यसले यो राइटरले चाहिँ यो कुरालाई चाहिँ अलिकति घुमाउन खोजेको, अरूभन्दा फरक हुन खोजेको रहेछ, खास कुरो चाहिँ उयो भन्ने कुरा तपाईँहरू बुझ्नुहुन्छ। त्यही भएर किताबमा कसमा कहाँ छ, कसमा के फरक छ भन्ने कुरालाई छोडिदिउँ क्या, त्यो पाटोमै नजाउँ। अहिले हामी के गरौँ भन्दाखेरि क्लासमा तपाईँहरूले सरहरूले तपाईँहरूलाई जुन च्याप्टर छ, जुन विषयवस्तु छ नि त्यसमा क्लियर पार्नुहुन्छ, त्यो कुरालाई चाहिँ तपाईँहरूले मेन आफ्नो एउटा भनौँ न गाइडलाइन्स बनाउनु। त्यसको वरिपरि अब तपाईँले बुक पढ्दै जाँदाखेरि कहिले काहीँ नयाँ कुरा आउन सक्छ। जस्तो मैले तपाईँहरूलाई कुनै कुरा पढाएँ भनेदेखि त मैले पढाएँ भन्दा अथवा मैले पढाउँदाखेरि छुटेको पनि हुनसक्छ केही कुराहरू, र केही कुराहरू के अहिले त समय तपाईँहरूको यो समाज चाहिँ परिवर्तनशील छ होइन, विभिन्न किसिमका सिद्धान्तहरू, विभिन्न किसिमका नयाँ नयाँ ट्रेन्डहरू, नयाँ नयाँ प्रवृत्तिहरू अहिले समाजमा त आइरहेका हुन्छन्। ती कुराहरूमा म अपडेटेड नभएको हुनसक्छु, कहिलेकाहीँ मैले त्यस्तो कुरा छुटाएको छु र कहीँ कतै किताबमा भेट्नु भनेदेखि त्यसलाई ल्याएर यता एड मात्रै गर्नु होइन। त्यसरी तपाईँहरूले एउटै एकातिरबाट जानुभयो भने एक एकद्वार प्रणाली भन्छ नि, एकैतिरबाट जानुभयो र एउटा गाइडलाइन्सबाट अगाडि बढ्नुभयो भनेदेखि तपाईँहरू क्लियर हुँदै जानुहुन्छ। अब हरेक बुकमा फरक फरक छ, यो बुकको पनि त्यो बुकको पनि त्यो बुकको पनि त्यो बुकको पछाडि कुद्नु भनेदेखि अलिकति गाह्रो हुनसक्छ होइन। जस्तो अब तपाईँहरूले यदि क्लास लिनु भनेदेखि ती सबै बुकहरू सबै हेर्ने काम चाहिँ हामी गर्छौँ क्या, तपाईँहरू टेन्सन गर्नु पर्दैन होइन। कहाँ कहाँ बुकमा के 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 छ भनेर हामीले त्यो ल्याउँछौँ होइन। त्यसपछि तपाईँहरूलाई हामीले एक किसिमको नोटहरू उपलब्ध गराउँछौँ, त्यो खालको नोटमा तपाईँले पढ्दै पढ्दै जाने र केही कुरा जस्तो तपाईँले अघि पढ्दाखेरि कोही अरू बुकमा केही नयाँ कुरा भेटियो अथवा कहिले काहीँ पत्रिकामा नयाँ कुराहरू भेटिन सक्छ, विभिन्न किसिमका पत्रिकाहरूमा लेख्ने जुन लेखहरू पढ्दै गर्दाखेरि केही नयाँ कुराहरू पाउन सकिन्छ। कहिलेकाहीँ न्युज हामीले सुन्दै गर्दाखेरि पनि ए ल त्यहाँ त यस्तो यस्तो खालको भएछ, यस्तो खालको कहिलेकाहीँ विभिन्न किसिमका एग्रिमेन्टहरू विभिन्न किसिमका हुन्छ नि, सन्धिहरू सम्झौताहरू भइरहेको हुन्छन्, त्यहाँबाट केही कुरा नयाँ सिद्धान्तहरू आएको हुनसक्छन्, यहाँ यस्तो कुरा आएको छ है भन्ने कुरा तपाईँहरू थाहा पाउनु पर्छ, त्यसलाई फेरि एड गर्ने कुराहरू हुनसक्छ होइन। त्यसरी चाहिँ हामीले एड गर्दै लैजाने र त्यही किसिमले अगाडि गयो भनेदेखि चाहिँ मलाई लाग्छ ठिक हुन्छ है। तपाईँहरूको चाहिँ त्यसरी चाहिँ पढ्नुपर्ने हुन्छ। र जहिले पनि लोकसेवा पढ्दाखेरि मैले भनिसकेको छु, तपाईँहरू जब कन्टेन्टमा क्लियर हुनुहुन्छ, तपाईँ जब विषयवस्तु राम्रोसँग बुझ्नुहुन्छ, त्यो बुझ्नुभयो भनेदेखि तपाईँहरूले त्यो बुकमा कसले के लेख्न खोज्यो भन्ने कुरा अटोमेटिक तपाईँले थाहा पाइहाल्नुहुन्छ कि के फरक छ, यसले के फरक दिन खोजे हो, तर कुरो उयो भन्ने कुरा बुझिहाल्नुहुन्छ। अहिले तपाईँहरू त्यो हरेक बुकमा भएका फरक फरक कुरा देखेर अत्तालिएको किन भन्दा तपाईँ विषयवस्तुमा अझै क्लियर भइसक्नु भएको छैन क्या, त्यो विषयवस्तुमा पहिला क्लियर हुनुपर्छ, त्यो भइसकेपछि त्यो समस्या हुँदैन है त भट्टजी।
हुन्छ sir, thank you sir.
Clear हुनुभयो?
अनि हजुर हजुर सर, जस्तो यसमा के अरे जम्मा जस्तो अहिले जुममा भएको भनेको 14 जना छ है, 14 जनामा 2 जना चाहिँ हजुरहरू सरहरू हुनुहुन्छ भनेपछि 12 जनाको पनि के अरे क्लास हुन्छ सर?
हजुर।
त्यो त हाम्रो म्यानेजमेन्ट, त्यो अहिले हाम्रो सरले चाहिँ तपाईँलाई यसको विषयमा जानकारी दिनुहुन्छ है। त्यो म्यानेजमेन्टले हेर्ने पार्ट हो। म त उहाँहरूले बोलाएर पढाउनु आएको होइन, तपाईँहरू पढ्नुभयो, उहाँहरूले बोलाउनु हुँदाखेरि म पढाइहाल्छु, त्यो मात्रै हो मेरो विषय।
हजुर।
त्यो जस्तो कतिजनालाई पढाउने, के पढाउने, फी स्ट्रक्चरको कुराहरू हुनसक्छ, टाइमको कुराहरू हुनसक्छ, त्यो विषयमा चाहिँ हाम्रो म्यानेजमेन्ट साथीले भनिहाल्नुहुन्छ।
हस्, हुन्छ सर, thank you.
अरू साथीहरू कसैलाई केही कुरा सोध्नुपर्ने, बुझ्नुपर्ने?
सर, यो लेख्दाखेरि होइन, यो साहित्य चाहिँ कतिको इन्क्लुड गर्नुपर्छ होइन, त्यसको बारेमा अलिक भनिदिनु न, कि कतिको इन्क्लुड गर्ने कि नगर्ने, त्यस्तो यसको बारेमा भनिदिनु न अलिक।
ओके, साहित्य भन्दा पनि तपाईँले यस्तो हुन्छ, अब साहित्य भन्नाले कस्तो, तपाईँले मौलिकता भन्न खोज्नु भयो हो?
हजुर।
जस्तो साहित्य भन्नाले कस्तो त मलाई क्लियर पार्नुहुन्छ। जस्तो कुनै ल मानिलिनु कानुन शासन भन्नाले के बुझ्नुहुन्छ? कानुन शासन शासन प्रणालीमा किन आवश्यक छ भनेर कुनै एउटा क्वेसन आयो भनेदेखि त्यसमा कस्तो खालको साहित्य बिसाउने?
होइन कि सर, त्यो अब जुन ठेट चाहिँ हुन्छ भन्दाखेरि के अरे त्यो डेफिनेसन छ भन्दाखेरि त त्यो ठेट डेफिनेसन भएको नै होइन, तर हामी त्यो व्याख्या गर्ने क्रममा त्यस्ता अलि एकैचोटि त्यो कविता जस्तो पनि होइन कि सर, अलि बिचमा कतै अलि शब्दहरू ट्विस्ट गरे त्यस्तो के सर।
ल ल, मैले एकदमै बुझेँ तपाईँले भन्न खोज्नु भएको कुरा के भन्दाखेरि केही मौलिक शब्दहरू अथवा केही राम्रा खालका शब्दहरू राखेर त्यो मिठासपना दिँदा कस्तो हुन्छ भनेर खोज्नु भयो होला।
हजुर सर।
हो, त्यो एकदमै जरुरी छ है। हामीले चाहिँ जस्तो लोकसेवामा त्यो कस्तो भन्दाखेरि उसले अब तपाईँलाई प्रश्न कसरी, उसले तपाईँलाई डेफिनेसनै सोधेको, परिचय यसको बारेमा बताउनुहोस् भनेको छ, अवधारणा भनेको छ भनेपछि त्यसका बेसिक कुराहरू चाहिँ त्यहाँ पढ्नुपर्छ होइन। तर तपाईँले त्यो लेख्दाखेरि चाहिँ के भन्दाखेरि तपाईँले के के चिज दिने हो भन्ने कुरा चाहिँ तपाईँको छुट्नु भएन। तर लेख्दाखेरि शब्द चाहिँ तपाईँले शब्दको प्रयोग, शब्द चयन चाहिँ तपाईँले आफ्नो किसिमले गर्न सक्नुहुन्छ होइन। अलिकति भद्दा शब्दहरूको प्रयोग गर्नु त्यति उचित मानिँदैन होइन। र केही पनि तपाईँको कस्तो अलिकति त्यो ठाडो खालका भनौँ न, अलिकति भद्दा खालका शब्दहरूको प्रयोग भन्दा पनि अलिकति सुमधुर शब्दहरूको प्रयोग गर्ने र त्यो कन्टेन्ट चाहिँ नछुट्ने गरी तपाईँले चाहिँ लेख्नुभयो भनेदेखि त्यसबाट चाहिँ ठिक हुन्छ। त्यस्तो खालको त्यस्तो समस्या हुँदैन। अब त्यो र अर्को कुरा चाहिँ मैले तपाईँलाई के भन्छ भन्दाखेरि जहिले पनि लोकसेवाको इक्जाम दिँदाखेरि तपाईँले जति सक्दो वाक्यलाई चाहिँ सानो बनाउने प्रयास गर्नु होला। लामो खालको वाक्य लेख्नुभयो भनेदेखि त्यति मिठास आउँदैन त्यसमा होइन। छोटो छोटो वाक्यमा लेख्ने र शब्दहरूको चयन पनि त्यही किसिमले गर्ने, खासै भद्दा शब्दहरूको प्रयोग नगर्ने र एउटै शब्दलाई चाहिँ पटक पटक नदोहोऱ्याउने पनि गर्नुपर्छ है। त्यो खालको प्रयास गर्नु भनेदेखि राम्रो हुन्छ।
हस् सर।
ठिक छ। अरू केही छ कतै? अब म चाहिँ यहाँहरूलाई अब के कुरा बताउन चाहन्छु भन्दाखेरि जस्तो तपाईँहरूको मैले यो जुन सेकेन्ड पेपरको जुन कोर्स छ यसमा तपाईँहरूले यो खण्ड बीमा हेर्नुभयो भनेदेखि 35 मार्क्सको त्यहाँ सोध्छ। विशेषतः म तपाईँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भन्दा म यो कानुन र संविधानपट्टिको पाटोलाई चाहिँ अलि बढी हेर्ने गर्दछु र आवश्यक परेको खण्डमा अन्य च्याप्टर पनि पढाउँछु होइन। तर मेरो खास चाहिँ क्षेत्र भनेको म आफै कानुनको विद्यार्थी र म फेरि लामो 10-11 वर्षदेखि अदालतमै कार्यरत र एउटा कानुन क्षेत्रमै कार्यरत भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यो कानुन पढाउन धेरै सजिलो लाग्छ र म धेरै कुरा चाहिँ तपाईँहरूलाई त्यो कानुनको पाटोमा धेरै कुरा दिन सक्छु भन्ने हेतुले पनि त्यो च्याप्टरमा म विशेष फोकस गर्न चाहन्छु यहाँहरूलाई। जस्तो तपाईँहरूले कानुनको पाटो पढ्दाखेरि एउटा समस्या के हुन्छ भने कानुनको जति तपाईँहरू च्याप्टरहरूमा त्यहाँ गफ गर्न मिल्दैन है। जस्तो अरूमा जस्तो थाहा नभए पनि अलिअलि सुनेका कुरा यसो घुमाइ फिराइ लेख्छु भन्ने खालको हुनसक्छ होइन। तर अब तपाईँको कानुनको जुन त्यो 35 नम्बरको क्वेसन आउँछ तपाईँको त्यो सेकेन्ड खण्डमा, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ गफ गर्न चाहिँ भनौँ न अलिकति त्यो म तपाईँको एकछिन है त, म उयो हेर्दैछु तपाईँहरूको जस्तो सेकेन्ड पेपर। सो नेपालको संविधान भन्यो होइन, मलाई सुन्दै हुनुहुन्छ है तपाईँहरूले?
हजुर सर।
जस्तो नेपालको संविधान भनेको छ, जस्तो अब नेपालको संविधानभित्र भएका कुराहरू त तपाईँले त्यहाँभित्र जे छ त्यही कुरा लेख्नुपर्ने हुन्छ क्या। जस्तो तपाईँले बाहिरका कुरा लेखेर त मिल्दैन होइन। जस्तो तपाईँको मौलिक हकको बारेमा सोध्यो, मौलिक हकमा जस्तो स्वतन्त्रताको हकको सम्बन्धमा चाहिँ नेपालको संविधानले के कस्तो व्यवस्था गरेको छ भन्दा बित्तिकै त तपाईँहरू त्यो ठ्याक्कै त्यही धारा 17 होइन, धारा 17मा गएर त्यहाँ जे जे व्यवस्था छ ठ्याक्कै लेख्नु पऱ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि यो जुन सेकेन्ड पार्ट छ यो संवैधानिक व्यवस्था र सरकार भन्ने, यसमा चाहिँ गफ भन्दा पनि भएको कुरा ठ्याक्कै ठ्याक्कै लेख्नुपर्ने कुराहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ घोक्नुपर्ने कुराहरू पनि धेरै हुन सक्छन् क्या। तपाईँहरूले जुन कुरा तपाईँले मिलाएर त लेख्न सक्नुहुन्छ त आफ्नो ठाउँमै होला, तर ठ्याक्कै धारा 17 चाहिँ यो भनौँ न त स्वतन्त्रताको हक सम्बन्धमा चाहिँ नेपालको संविधानले के व्यवस्था गरेको छ ठ्याक्कै सोध्यो भनेदेखि त्यस्तोमा चाहिँ सकेसम्म तपाईँहरूले त्यहाँ भएका कुराहरू नछुट्ने गरी टक्क लेख्न सक्नुपर्ने हुन्छ क्या। त्यहाँ तपाईँले आफ्नो व्याख्या गर्न सक्नुहुन्न, आफ्नो धारणा दिन सक्नुहुन्न क्या। यो अन्य च्याप्टरमा भन्दा यसमा चाहिँ तपाईँको आफ्नो मौलिक एन्सर भन्दा पनि ठ्याक ठ्याक लेख्नुपर्ने कुराहरू बढी हुन सक्छन्। त्यस कारणले गर्दाखेरि यो संवैधानिक व्यवस्था र सरकार भन्ने जुन यो सेकेन्ड पार्ट छ यसमा चाहिँ तपाईँहरूले अलि बढी मेहनत पनि गर्नुपर्ने हुनसक्छ है। जस्तो मौलिक हक र कर्तव्य भनेको छ, राज्यको नीति निर्देशक सिद्धान्त, नीति तथा दायित्व भनेको छ, मौलिक हकहरूको व्यवस्था हाम्रो 31वटा मौलिक हकहरू छन् होइन। अहिले तपाईँको नागरिकका कर्तव्यहरू भनेरै तपाईँको धारा 48मा व्यवस्थै गरेको छ संविधानले। यो पहिलोपटक हामीले हाम्रो संविधानले व्यवस्था गरेको त्यहाँ 4वटा कर्तव्यहरू छन्। ती कुराहरू चाहिँ तपाईँले ट्याक ट्याक घोक्नुपर्ने नै हुनसक्छ हुन्छ क्या। जस्तो राज्यको निर्देशक सिद्धान्त यो धारा 51 को कुरा छ, नीति तथा दायित्व भनेको छ फेरि होइन, यो धारा 52मा विभिन्न किसिमका नीतिहरू छन्, ती नीतिहरूको विषयमा पनि तपाईँ क्लियर हुनुपर्ने हुन्छ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेको छ, हाम्रो जुन 3 तहको सरकारको व्यवस्था छ, राज्य शक्तिको बाँडफाँड भन्दा बित्तिकै तपाईँले फेरि उतापट्टि गर्दा अनुसूचीहरू छन् नि 6, 7, 8, 9, त्यसमा क्लियर हुनु पर्यो। त्यहाँभित्रका केही नभए पनि त्यहाँभित्र के छ भन्ने कुरामा तपाईँ ती सबै कुराहरू पढ्नुपर्ने हुनसक्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कुरा गरेको छ, यो त अब हामीले धेरै पढ्दै आइरहेका छौँ। तपाईँहरूले कक्षा 10 को सामाजिक शिक्षादेखि पढ्दै आउनुभएको कुरा हो यो होइन। त्यस कारणले यसमा त्यति बढी उ नहोला, तपाईँहरू यसमा क्लियर हुनुहुन्छ। जस्तो हामी भर्खरै मात्र हामीसँग सङ्घीयता आएको छ, त्यसमा पनि हामीले केन्द्रीय, प्रादेशिक र स्थानीय सरकारमा हामीले 3वटा व्यवस्था गरेका छौँ। संविधानमै पनि तपाईँको चाहिँ व्यवस्थापिका र यो कार्यपालिकाको हकमा त छुट्टा छुट्टै भाग भएर यो केन्द्रको कार्यपालिका, यो के भन्छ प्रदेशको कार्यपालिका, स्थानीय कार्यपालिकाको विषयमा त संविधानले नै व्याख्या गरेको छ। त्यस कारणले गर्दाखेरि संविधानको व्यापक तपाईँहरूले अध्ययन गर्नुपर्ने हुनसक्छ। यसमा पनि नागरिकहरूको दायित्व, कर्तव्य, नागरिक समाज र नागरिक चेतना शिक्षाका कुराहरू भयो। कानुन जस्तो यो 2.1 र जुन यो 2.2 छ त्यसभन्दा तल गइसकेपछि चाहिँ अलिकति यी कुराहरू चाहिँ अलिक थ्योरीका कुराहरू आउन सक्छन्, तर ठ्याक्कै संविधानबाट सोध्ने कुराहरू चाहिँ तपाईँहरूले घोक्नुपर्ने नै हुनसक्छ है। त्यो कानुनको अर्थ र महत्त्व भन्छ, कानुनका स्रोतहरू र नजिर, कानुन राज्यको अवधारणा महत्त्व, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र, मानवाधिकारका कुराहरू छन् होइन। यसमा तपाईँको सूचना हक र पारदर्शिता छ, विद्युतीय सुशासन, झन्डै तपाईँको यो 10-11वटा जुन यो च्याप्टरहरू छन्, यो च्याप्टरहरू चाहिँ तपाईँहरूले पढ्दाखेरि चाहिँ कानुनमा अथवा संविधानमै भएको कुरा सोध्यो भनेदेखि जो त्यसमा चाहिँ तपाईँले तोडमोड नगरिकन आफ्नो मौलिकता भन्दा पनि त्यहाँ भएको विशेषतालाई, त्यहाँ भएको व्यवस्थालाई चाहिँ क्लियर गर्नुपर्ने हुन्छ एन्सरमा। र केही अब जस्तो सुझाव दिने खालको प्रश्नहरू आयो भनेदेखि जस्तो तपाईँको यो जस्तो समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, यस्तो यस्तोमा चाहिँ तपाईँहरूले जस्तो समाधानका उपायहरू के छन् भनेर तपाईँहरूबाट उसले सुझाव भनौँ न, तपाईँहरूसँग भएको क्रिएटिभिटी क्या, तपाईँहरूसँग भएको सृजनशीलता कहिलेकाहीँ क्वेसनले खोज्न सक्छ। त्यस्तोमा मात्रै तपाईँहरू अलिकति बहकिन सक्नुहुन्छ, होइन भनेदेखि चाहिँ यो च्याप्टरमा चाहिँ तपाईँहरू अलिकति बाँधिनुपर्ने हुन्छ। भएका व्यवस्थाहरू, संविधानमा भएका व्यवस्थाहरू, कानुनमा भएका व्यवस्थाहरू होइन मा चाहिँ तपाईँहरू अलिकति क्लियर हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ तोडमोड गर्न मिल्दैन। तर कहिलेकाहीँ त्यही समाधानका उपायहरू सोच्ला होइन, तपाईँले यो भन्नाले के बुझ्नुहुन्छ भनेर, जस्तो लोकतन्त्र भन्नाले के बुझ्नुहुन्छ होइन, लोकतन्त्रमा मानव अधिकारको के महत्त्व छ भनेर प्रश्न सोध्यो भनेदेखि त्यस्तोमा चाहिँ तपाईँ केही अलिकति खुल्न सक्नुहुन्छ, भनौँ न आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। तर अब तपाईँको मानव अधिकारको सम्बन्धमा नेपालको संविधानले गरेको व्यवस्था लेख्नुहोस् भन्यो भनेदेखि तपाईँ दायाँ बायाँ गर्न सक्नुहुन्न। त्यस्तोमा चाहिँ तपाईँहरूले जस्तो हाम्रो प्रस्तावनादेखि नै जान सक्छ, जस्तो प्रस्तावनामै मानव अधिकारको रक्षाका कुराहरू गरेको छ होइन, मानव अधिकारसँग सम्बन्धित विभिन्न किसिमका हकहरूको, जस्तो मौलिक हक भए तापनि त्यो एउटा मानव अधिकारको एउटा पाटोका विषयमा हामीले हेर्न सक्छौँ, त्यहाँ पनि विभिन्न किसिमका हकहरूको व्यवस्था गरेको छ। त्यसै गरी मानव अधिकार आयोगको व्यवस्था गरेको छ होइन, यी विभिन्न किसिमका व्यवस्थाहरू गरेको छ। त्यस्ता खालका व्यवस्थाहरू त तपाईँले संविधानमा यो छ, यो छ, यो छ, ट्याक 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 लेख्नुपर्ने हुनसक्छ एक ठाउँ। भनेदेखि कहिलेकाहीँ तपाईँहरू अलिकति खुल्न सक्ने भनेको तपाईँसँग सृजनशीलता यदि प्रश्नले खोजेको छ भनेदेखि जस्तो तपाईँसँग सुझावहरू माग्न सक्छ, तपाईँले यो भन्नाले के बुझ्नुहुन्छ, मौलिक उत्तर दिनुहोस् भन्न सक्छ। त्यस्तो अवस्थामा बाहेक अन्य अवस्थामा चाहिँ यो संवैधानिक व्यवस्था र सरकारमा चाहिँ तपाईँहरू के त भन्दाखेरि भएको व्यवस्थाले जे छ त्यही कुरा लेख्न सक्ने हुनुपर्छ। यसमा अलिकति घोक्नुपर्ने हुन्छ। यथार्थ मैले भनेको तपाईँहरूलाई संविधानमा भएका घोक्ने हो या सम्झिने के छ तपाईँहरूको भाषा होइन, कसैले यो सम्झिनुपर्छ भन्छन्, कसैले घोक्नुपर्छ भन्छन् होइन, त्यो तपाईँले जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नु। तर जस तपाईँले इक्जाममा लेख्दाखेरि चाहिँ त्यहाँ भएको टु the point केही कुरा नछुटाइकन लेख्नुपर्ने हुनसक्छ। त्यसको विषयमा चाहिँ तपाईँहरू क्लियर हुनु पर्यो है। यति नै छ, अरू केही छ भनेदेखि भन्नु होइन। भनेदेखि अब हाम्रो क्लास कहिलेबाट सुरु हुन्छ, त्यसपछि हामी क्लासमा अझै मजाले पढ्नेछौँ। र तपाईँहरू एकदम सही समयमा पनि आउनु भएको रहेछ, अझै फर्स्ट पेपर पनि भइसकेको रहेछ होइन। त्यो कारणले गर्दाखेरि बिस्तारै बिस्तारै यो सेकेन्ड पेपर र थर्ड पेपर पनि तयारी गर्दै जानुभयो भनेदेखि अहिले फेरि कस्तो छ भने तपाईँको लोकसेवाको टाइट छ क्या, जुन त्यो परीक्षा कार्यक्रम चाहिँ एकदम टाइट भएको कारणले गर्दा तपाईँले फर्स्ट पेपर दिइसकेपछि सेकेन्ड पेपर को त रुटिन निस्किएको छ त? छैन होला। सेकेन्ड हो आएको छैन जस्तो हो, ठिक हुनु।
सर आएको छैन सर रुटिन आएको छैन सर सुदूरपश्चिमको।
2 वर्षसम्म यो परीक्षा प्रणाली रोकियो नि त, यो गजाङ गुजुङ भएको त्यो लोकसेवालाई एकदम गाह्रो भएको छ कि तपाईँलाई समय नदिन सक्छ क्या। तपाईँको फर्स्ट पेपरको रिजल्ट आएको 25-30 दिनमा पनि इक्जाम हुनसक्छ है, त्यो चाहिँ क्लियर हुनु। त्यस कारण तपाईँहरू अहिलेबाटै तयारी थाल्नुपर्छ है यो सेकेन्ड थर्डको पनि है। तपाईँले त्यस कारणले गर्दा तपाईँ एकदम सही समयमा चाहिँ आउनु भएको छ। तपाईँहरू अब भर्ना हुनु अनि फेरि अब के के छ तपाईँहरूको प्रोसेस त्यता छँदैछ, अनि हामी पढ्दै जाउँला। पढ्ने कुरामा तपाईँहरू केही टेन्सन गर्नु पर्दैन, हामीले जति जानेका छौँ सबै कुरा तपाईँहरूलाई दिन्छौँ होइन। र यो आइडिया लिने हो, तपाईँहरूले पढ्न चाहिँ तपाईँहरूले एकदमै मेहनत तपाईँहरूले गर्ने हो, हामीसँग त हामीले दिने भनेको तपाईँहरूलाई आइडिया मात्रै हो होइन। यसरी लेख्नु, हामी यसरी लेखेर पास भएका थियौँ। र फेरि तपाईँले के अर्को कुरा के भन्छ, हामीसँग पास भएका मान्छेहरूको धेरैको हामीसँग सम्पर्क हुन्छ क्या होइन। जस्तो म सर्वोच्च अदालतमा हामी 600 जना कर्मचारी छौँ होइन, ती 600 जना सबै लोकसेवा पास भएर आएका हुन् नि त, हो कि होइन? म हरेक दिन अफिसमा जाँदाखेरि कोसँग भेट हुन्छु, लोकसेवा पास गरेका मान्छेहरूसँग भेट हुन्छु। र हाम्रो अर्को ड्रिम पनि के हुन्छ भने हामी लोकसेवा पनि पढ्ने हो फेरि। जस्तो अहिले म अफिसर भए पनि म पनि कहीँ न कहीँ त लोकसेवा पढिरहेको हुन्छु, जाँच त म पनि लेख्छु नि त, उपसचिवको जाँच लेखेर आउन सक्छु, सहसचिवको जाँच दिएर आउन सक्छु, म पनि त इक्जामको म तयारी गरेर आउँछु। त्यस कारणले चाहिँ हामीसँग के हुन्छ भने आइडिया हुन्छ क्या, एक आपसको छलफलले गर्दाखेरि विभिन्न किसिमका आइडियाहरू हुन्छन्, त्यस्ता खालका आइडियाहरू तपाईँहरू हामीले सेयर गर्ने हो, त्यही किसिमले तपाईँहरू पढ्ने हो। तपाईँलाई हामीले गाइड मात्रै गर्ने हो, यसो गर्नु है भनेर बाटो मात्रै देखाउने हो। तपाईँहरू अलिकति बाटोबाट यताउति हिँड्न थाल्नु भने तपाईँ बिग्रिन थाल्नु, तपाईँ यताबाट हिँड्नु यसरी हिँड्नु है भन्ने हो, तर खुट्टा चाहिँ तपाईँहरूले चाल्ने हो है। त्यो खालको प्रयास तपाईँहरूले गर्नु। हामीले चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ सही किसिमले तपाईँलाई लोकसेवा पास हुने किसिमले तपाईँहरूले मेहनत मात्रै गर्नु भने तपाईँ लोकसेवा पास हुन गाह्रो छैन। त्यो खालको आइडिया चाहिँ हामी सेयर गर्छौँ, त्यो खालको वातावरण चाहिँ हामीले क्रिएट गर्छौँ। सम्भवतः हाम्रो यो जुन यो इन्स्टिच्युट छ, यसको म्यानेजमेन्ट पनि मलाई एकदम राम्रो लाग्छ। उहाँले पनि राम्रो खालको म्यानेजमेन्टको एउटा नमुना यसभन्दा अगाडि मैले उहाँहरूबाट पाएको छु होइन। जस्तो विद्यार्थीहरूलाई केयर गर्ने कुराहरू, तपाईँहरूलाई दिनुपर्ने विभिन्न किसिमका मेटेरियलहरूमा जस्तो होइन, विभिन्न किसिमका सन्दर्भ सामग्रीहरूमा पनि उहाँहरूले कन्जुसाइ गर्नुहुन्न। त्यो खालको एउटा वातावरण चाहिँ छ भन्ने चाहिँ मैले बुझेको छु। त्यो म्यानेजमेन्टप्रति मेरो पनि विश्वास छ, तपाईँहरूले पनि त्यो खालको विश्वास गर्दा हुन्छ। र आउँदा दिनमा चाहिँ तपाईँहरू हामी सँगै यसरी पढ्दै जाउँला। अरू केही क्वेसनहरू छ, केही जिज्ञासाहरू छ भने प्लिज भन्नु होला।
सर के अरे उसमा लोकसेवामा ह्यान्डराइटिङ जस्तो ठिक भएन, राम्रो भएन भन्ने त्यस्तो के हुन्छ सर? म्याटर हुन्छ ह्यान्डराइटिङमा त्यस्तो के म्याटर हुन्छ?
त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। किन भन्दाखेरि ह्यान्ड राइटिङ म आफैले बल्ल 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 बुझ्छु, कोही कोही हाम्रै साथीहरूका होइन, लोकसेवा पास भएका साथीहरूका पनि। तर तपाईँले यस्तो त्यो एकदमै नराम्रो भन्दा साह्रै नराम्रो त हुँदैन नि त। कोही कोही मान्छेको त्यो देख्दाखेरि राम्रो हुनु र त्यो बुझिए भयो क्या, तपाईँले लेखेको कुरा त्यो चेक गर्ने मान्छेले बुझ्दाखेरि पुग्छ क्या, बुझ्नुभयो नि। मेरो आफ्नै पनि त्यति राम्रो अक्षर छैन होइन त्यो, तर स्पष्ट चाहिँ हुनुपर्छ क्या।
हजुर।
त ठ्याक्कै हेर्दाखेरि सर बुझिने खालको हुनुपर्छ। त्यो राम्रो नराम्रो भन्ने कुरा त केही न केही फरक त पार्ला होइन, तर तपाईँले राम्रो खालको कन्टेन्ट र तपाईँले राम्रोसँग लेख्नु भएको छ र तपाईँको कपी चेक गर्ने मान्छेले यो मान्छेले पढेको रहेछ, यससँग ज्ञान छ भन्ने कुरामा तपाईँले उसलाई कन्भिन्स गर्न सक्यो तपाईँको उत्तरले भनेदेखि तपाईँको त्यो अक्षरले फरक पार्दैन सर। यसमा क्लियर हुनु, मैले त्यो भोगेको कुरा र धेरै साथीहरूबाट सुनेको कुरा पनि त्यो हो। अरू केही छ? ल केही सकिए जस्तो लाग्यो होस्ट सर, अब टुङ्गौँ।
हस् सर, धेरै धेरै धन्यवाद हजुरलाई, यो एकदम मजाको सेसन लिनुभयो, विद्यार्थीहरूसँग एकदम इन्टरेक्सन गरिदिनु भएकोमा पनि धन्यवाद। सरलाई यति भन्दै हामीले बिदा गर्छौँ, धन्यवाद दिँदै। हस् सर, धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद र सम्पूर्ण जोडिनु भएको विद्यार्थी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले चाहिँ यतिन्जेलसम्म होइन मलाई एउटा ध्यानपूर्वक सुनिदिनु भयो।
हस् sir, thank you sir.
तपाईँहरूले यसरी ध्यानपूर्वक सुन्नुले एउटा राम्रो कुराको सङ्केत गरेको छ क्या। तपाईँहरू केही कुरामा खट्न सक्नुहुन्छ भन्ने कुराको चाहिँ एउटा सङ्केत पनि हो, एउटा राम्रो खालको सङ्केत देखिएको छ, उज्यालो भविष्य छ, यसलाई राम्रोसँग ग्र्याब गर्नु होला।
एउटा कुरा सुन्नु
मेरो शुभकामना छ सबैलाई। Thank you.
Sir,
हजुर भन्नु त।
मेरो एउटा क्वेसन छ, एकैछिन ल, म यहाँ क्वेसन हेरेर भन्छु नि ल। एक सेकेन्ड ल सर, मैले यहाँ लेखिरहेको थिएँ कि छ नि।
भन्नु त।
काठमाडौँ महानगरपालिकामा नि सर, प्रमुख सहित कति सदस्य हुन्छन् सर?
प्रमुख सहित कति सदस्य हुन्छन् काठमाडौँ महानगरपालिकामा?
हजुर।
महानगरपालिका सबै सोधेको तपाईँलाई?
हजुर हजुर।
यसमा क्लियर, एउटा वार्डमा 7 जना हुन्छन् सर, अध्यक्ष अध्यक्ष एउटा वार्डमा 5 जना हुन्छन् होइन?
हजुर।
भनेपछि हाम्रो काठमाडौँमा कतिवटा वार्ड हो?
32वटा हो सर।
32।
32 sir.
32 इन्टु 5 प्लस 2
32 इन्टु
157 सर।
त्यो भयो, ती चाहिँ निर्वाचित भए। अब तपाईँको फेरि यो 162, त्यसले चाहिँ कार्यपालिका सदस्य भनेको छ कि के भनेको छ?
162।
यसमा चाहिँ दुईटा चिज हुन्छ है जहिले पनि तपाईँले स्थानीय सरकारमा, एउटा चाहिँ तपाईँको नगरसभा हुन्छ, अर्को नगर कार्यपालिका हुन्छ क्या। त्यो कार्यपालिकामा फेरि पछि फेरि तपाईँको तिनै भित्रबाट फेरि तपाईँको विजेता भएर पनि आउँछन् होइन, त्यसलाई जोड्नुपर्ने हुन्छ।
ए हजुर। तर छ नि सर यसमा अप्सन चाहिँ,
यदि नगरसभा भनेको छ भनेदेखि चाहिँ त्यति नै हो।
तर होइन सर, यसमा चाहिँ अप्सन चाहिँ 34 अनि 39, 42 र 45 छ क्या सर।
क्वेसन चाहिँ के रे,
काठमाडौँ महानगर होइन पालिकामा प्रमुख सहित कति सदस्य हुन्छन्?
कति सदस्य हुन्छन्? यसले त्यसो भए तपाईँको त्यसो भए तपाईँको यसले त्यो कार्यपालिका सदस्य सोधेको हुनसक्छ है।
हजुर। हजुर, कार्यपालिका प्रमुख सहित।
त्यो कार्य हो, कार्यपालिका भन्नु पर्यो नि त। अब यसमा चाहिँ के के हुनुपर्छ? मेयर र उपमेयर हुन्छ, अनि चाहिँ टोटल अनि सबै वडा अध्यक्ष हुन्छन् है।
अँ हजुर, 32 भयो होइन, 32 दुई। हजुर, अनि अरू?
32 34 भयो। त्यसपछि त्यहाँ अप्सन कति कति छ? 42 छ।
34, 42 छ।
अनि अर्को 42 भन्दा माथि
अनि 45।
पढ्नुहोस् है, 42 चाहिँ 7 1 8। यस्तो छ क्या त्यो तपाईँको त्यो वडा अध्यक्षको भारको आधारमा नि, संविधान पाउँ त म, यो वडा अध्यक्षको भारको आधारमा तपाईँको फेरि त्यो कार्यपालिका सदस्यहरू फेरि त्यही त वडा अध्यक्ष र त्यो के भन्छ मेयर र उपमेयरबाट फेरि त्यो जस्तो त्यो निर्वाचित भएर आउँछन् क्या।
हजुर।
त्यसबाट निर्वाचित भएर आउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि त्यो बाहिरबाट पनि आउँछन् क्या, बुझ्नुभयो नि। जुन त्यो त्यो स्थानीय चुनाव नजितेका मान्छेहरू पनि पछि कार्यपालिका सदस्य भएर आउँछन् होइन।
हजुर।
त्यसको लागि चाहिँ तपाईँको यो स्थानीय स्वायत्त के अरे यो स्थानीय सरकार सञ्चालन ऐनमा छ या यसमा छ, एकछिन म यो हेरिहालेँ त म्याम।
हजुर। ए हस्।
तपाईँले राम्रो प्रश्न उठाउनु भयो। गाउँ कार्यपालिका अध्यक्ष उपाध्यक्ष सम्बन्धी व्यवस्था नगरको प्रमुख एकजना उपप्रमुख प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र उपधारा 4 बमोजिम उपधारा 4 मा के भन्यो, नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्तको भित्र 15 दिनभित्र नगरसभा सदस्य लाखौँ निर्वाचन 5 जना महिला सदस्य र उपधारा 5 बमोजिम योग्यता भएका दलित वा अल्पसंख्यक समुदाय नगरसभाले निर्वाचित गरेका 3 5 3 8 34 र 8 कति भयो? 34 42 42 ल 42 है यसको एन्सर।
42।
तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले यो ठ्याक्कै तपाईँ संविधानको किताब छ भनेदेखि तपाईँले पेज नम्बर 98 99 100 पढ्नु है।
42 हो सर। हजुर।
तपाईँले पेज नम्बर 98बाट पेज नम्बर 102 सम्म चाहिँ यो तपाईँको स्थानीय यो कार्यपालिका, यो स्थानीय यो कार्यपालिकाको यहाँ व्यवस्था गरेको छ है। यसमा चाहिँ के हुन्छ हुँदो रहेछ भन्दाखेरि नगरपालिकाको हकमा के हुन्छ, प्रमुख र उपप्रमुख, कार्यपालिकामा भन्दैछु म, प्रमुख र उपप्रमुख अनि निर्वाचित सम्पूर्ण वडा अध्यक्ष र तपाईँको अन्य चाहिँ यो 5 जना चाहिँ महिला सदस्य र 3 जना चाहिँ तपाईँको दलित वा अल्पसंख्यक समुदाय भनेको 5 र 3 8, 8 अनि वडा अध्यक्ष सबै हाम्रो काठमाडौँको 32 जना वडा अध्यक्ष, उपमेयर र मेयर सहित 34 भयो, 34 र यो 5ले 39 भयो, 39 र 3ले 42 भयो।
हजुर। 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 हजुर।
ल यो ठ्याक्कै यहाँ छ व्यवस्था, यो पढिदिनु है अनि क्लियर हुन्छ है त।
ए हस् सर, अब एउटा क्वेसन सोधौँ।
ल भन्नु त।
के अरे होइन, नेपालको संविधानमा होइन व्यवस्था भए होइन बमोजिम राष्ट्रिय सुरक्षा परिषदमा अध्यक्ष, सदस्य र होइन सदस्य सचिव सहित कतिजना सदस्य हुन्छन् सर?
अब त्यो राष्ट्रिय सुरक्षा परिषद कहाँ छ भन्ने कुरा पहिला हेर्नु पर्यो तपाईँले।
हजुर।
कहाँ छ थाहा तपाईँले राष्ट्रिय सुरक्षा परिषद?
मैले भेटिनँ सर, त्यही भएर।
ल राष्ट्रिय सुरक्षा परिषद भनेको चाहिँ तपाईँको धारा 266 हो, सम्झिनु पर्यो है।
ए हस्।
धारा 266 भनेको के त भन्दाखेरि राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था भन्ने भाग 28 मा, हाम्रो संविधानको भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था भन्ने छ।
हजुर।
त्यसको धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था भएको छ।
हजुर।
त्यसमा प्रधानमन्त्री अध्यक्ष हुन्छन्, नेपाल सरकारको रक्षा मन्त्री सदस्य, नेपाल सरकारको गृहमन्त्री सदस्य, परराष्ट्र मन्त्री सदस्य, अर्थमन्त्री सदस्य, मुख्य सचिव सदस्य र यसमा चाहिँ प्रधान सेनापति जुन हाम्रो सेनाको सबैभन्दा प्रमुख मान्छे हो प्रधान सेनापति, ऊ पनि यसमा सदस्य हुन्छ है।
हजुर। हजुर।
र यसमा चाहिँ रक्षा मन्त्रालयको सचिवले चाहिँ सदस्य सचिवको रूपमा कार्य गर्दछ। यसमा चाहिँ यो 6 सदस्य हुन्छ है। तपाईँले चाहिँ जहिले पनि यसमा चाहिँ 6 सदस्य हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त।
ए हस् सर, thank you.
ए सरी 6 नै 7 7 7 7 सदस्य है, 7, प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री।
सात हो सर? ए हस्।
तपाईँले त्यो धारा 266 घोकिहाल्नु ल, आज तपाईँले क्लियर हुनु है त। यो पनि घोक्ने अनि तपाईँले अर्को त स्थानीय कार्यपालिका पनि पढ्ने। संविधान तपाईँले एकदम कम पढ्नु भएको छ, तपाईँले संविधान तपाईँले यो 10 दिनभित्र 10 चोटि पढ्नु त, अनि तपाईँ क्लियर हुनुहुन्छ है।
ए हस् सर, हस्।
ल त्यहाँ छ धारा 266।
ल, thank you sir.
हस्, ओके, अरू?
अरू त्यो नै भयो।
ल हुन्छ, ल यहाँहरू सबैलाई धन्यवाद है त, आज यति गरौँ है त।
हुन्छ sir, thank you sir.
हस् हस्, thank you.
Thank you sir.
हस्, thank you sir, thank you so much. Thank you सबैजनालाई। अब आज अलिकति ओरिएन्टेसन सेसन भनेको क्युएनए सेसन पनि सानोतिनो गइसकेको छ। So thank you for participating all the पार्टिसिपेन्ट्सहरूलाई। अनि सँगसँगै हाम्रो यो आज नासु खरदारको दोस्रो तेस्रो पत्रको यो दोस्रो दिनको सेसन पनि लगभग सकिसकेको छ। सो मैले चाहिँ स्टुडेन्ट भाइ बहिनी साथीभाइ प्रतिस्पर्धीहरूलाई चाहिँ एउटा लिङ्क सेयर गरेँ। सो यो लिङ्कले चाहिँ हजुरले त्यो मैले अघि जुन कुरा गरेको थिएँ, if you are keen to study होइन, पढ्नको लागि चाहिँ हजुर इच्छुक हुनुहुन्छ र यो स्कलरसिपको स्किममा चाहिँ हजुरले आफूलाई एलिजिबल बनाउन इच्छुक हुनुहुन्छ भने यो हजुरको च्याट बक्समा आएको छ एउटा लिङ्क, त्यो लिङ्कमा चाहिँ आफ्नो नाम अनि आफ्नो डिटेल्सहरू चाहिँ रजिस्ट्रेसन गरिदिनु होला। त्यस पश्चात हजुरलाई हामीले त्यो एउटा जुन एउटा स्कलरसिप र डिस्काउन्टको एलिजिबिलिटी छ त्यसको क्राइटेरियामा राख्नेछौँ। So you'll be able to get discount है यो पढ्ने बेलामा। अनि आज हाम्रो दोस्रो सेसनको लास्ट डे हो है। सो हाम्रो अब नेक्स्ट यो नासु खरदारको दोस्रो तेस्रो पत्रको क्लासेसहरू चाहिँ अब आउने सन्डेबाट चाहिँ सुरु हुन्छ। मोरलेस क्लास इभिनिङ टाइममै हुन्छ, युजली यही टाइममै भइरहेको हुन्छ। सो हजुरलाई टाइमको पनि म्यानेज गर्न सहज हुन्छ हाम्रो अहिले। And if anyone else is interested in first पेपरको लागि पनि हजुरले तयारी गर्दै हुनुहुन्छ भने हाम्रो फर्स्ट पेपरको क्लासेस पनि भइरहेको छ। हजुर काठमाडौँ वरिपरि नै हुनुहुन्छ भने हाम्रो फिजिकल क्लासेसहरू काठमाडौँको बागबजारमा रहेको हाम्रो इन्स्टिट्युटमा हुन्छ। अनि अनलाइन क्लासेसहरू यसरी नै जुम एपबाटै हामीले सञ्चालन गरिरहेछौँ, त्यसरी नै भइहाल्छ। सो हिजो जोडिनु भएको विद्यार्थीहरूलाई मैले फिसको कुरा गरिसकेको छु। सो if anyone आज अब नयाँ कोही जोडिनु भएको छ र क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने दिएको लिङ्कबाट हजुरले जति नै फी भए पनि रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अनि हजुरले if any further queries यो स्क्रिनमा दिएको नम्बर छ, मेरो नाम दिपेन पाण्डे, मेरै नाममा रेजिस्ट्रेसन भएको नम्बर छ 9860583105। हजुरले त्यसमा गएर कोअर्डिनेसन गरेर पनि क्लासको लागि रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ है त। So our classes begins this coming Sunday. सकेसम्म हामीले जो छिटो आउनुहुन्छ उहाँलाई नै डिस्काउन्टको लागि एलिजिबिलिटीमा राख्नेछौँ। सो ग्र्याब that offer है। अनि सकेसम्म चाँडै भर्ना भएर यो अब आउने जुन अघि सरले भन्नुभएको थियो त्यो कुराहरूमा पनि बढी नै ध्यान दिएर तयारीमा चाहिँ मजाले लाग्नु होला। सो एडमिनिस्ट्रेसन रिलेटेड केही क्वेसन्सहरू छन् भने आफूलाई अनम्युट गरेर सोध्न सक्नुहुन्छ है त।
जस्तो स्टुडेन्टहरूको सर थोरै सङ्ख्या मात्रै छ यसमा होइन पार्टिसिपेट भएको, अनि थोरै विद्यालय पनि जस्तो क्लास हुन्छ कि सर पछि, अनि जस्तो स्टुडेन्टहरू भएन भन्दै अरू इन्स्टिट्युटहरूमा लाउने त हुँदैन नि त?
ए होइन, त्यस्तो छैन। यस्तो छ हाम्रो अब हाम्रो अहिले तत्काल चाहिँ हाम्रो फर्स्ट पेपरको विद्यार्थीहरूको लगभग क्लास सकिसकेको छ। सो हामीले बिचमा गएर सेकेन्ड पेपरको लागि पनि एडमिसन खोलेका हौँ। सो हामीसँग अलिकति स्टुडेन्टको सङ्ख्या पहिलेदेखि नै छ, दुई चारजना यहाँ पनि हुनुहुन्छ, यहाँ एकजना विमला घिसिङजी हुनुहुन्छ, उहाँहरू भर्ना भइसक्नु भएको छ सेकेन्ड पेपरको लागिहरू पनि। सो we already have अलिकति स्टुडेन्ट्सहरू हुनुहुन्छ। सो त्यस्तो चाहिँ आउँदैन, हाम्रो फर्स्ट पेपरलाई लगभग सेकेन्ड पेपरलाई पुग्ने विद्यार्थीहरू अहिले हामीसँग हुनुहुन्छ। एउटा हिसाबले हाम्रो अब सप्लाई म्यानेज गर्नको लागि सो अलिकति बढी हुनुभयो भने हामीले अझै लगभग जो विज्ञ विज्ञ सरहरू हुनुहुन्छ उहाँहरूलाई पनि बढी सकेसम्म हजुरहरूको लागि चाहिँ अझै गाइडेन्समा ल्याउन सक्छौँ। अहिलेको लागि हामीसँग पर्याप्त सरहरू भइ नै सक्नु भएको छ, बट अझै मिलेसम्म जति अब हामीलाई हेल्प हुन्छ अनि जति हजुरलाई एक्स्ट्रा गाइडेन्स दिन सकिन्छ त्यसमा हामीले अझै बढी नै टाइम र रिसोर्सेसहरू त्यसमा युटिलाइज गर्न सक्छौँ। ओके, अरू केही प्रश्नहरू छन् भने राख्नुहोस्। हाम्रो क्लास चाहिँ बेलुका नै हुन्छ। हिजो हजुरले शङ्कर प्रसाद पन्थी सरको क्लास हेर्नु भएको थियो होला। सरको अलिकति हिजोको समयको व्यस्तताले गर्दा सरको छोटो सेसन भएको छ। त्यसको पनि हामीले अलिकति रेकर्डिङ्सहरू हजुरलाई उपलब्ध गराउँछौँ। हजुरले यही नम्बरमा वाट्सएपमा अथवा भाइबरमा मेसेज गरेर पनि त्यो क्लासको रेकर्डिङहरू चाहिँ माग्न सक्नुहुन्छ है। हामीले त्यो अब हाम्रो जुम एपमै चाहिँ रेकर्डिङ भएको छ। So you will get that too. अब त्यो किनकि हाम्रो यो भिडियोजहरू पब्लिक रिसोर्स नै हो अहिलेको हाम्रो ओरिएन्टेसनवाला। भोलि गएर अब क्लास भइसकेपछि त त्यो हामीले यत्तिकै दिन मिल्दैन, बट अब ओरिएन्टेसनको कुराहरू चाहिँ हजुरले मागेर हामीले अब मजाले हेर्न अनि त्यसमा फेरि कसरी पढ्ने के पढ्ने भन्ने कुराहरू फेरि रिभाइज गर्न चाहिँ सकिन्छ। सो त्यो इस्यु भएन त्यसको लागि। Okay, any more questions? Okay, छैन जस्तो छ। ल, ठिक छ, यति भन्दै हामीसँग यो 2 दिनको सेसनमा साथ दिनुभएको अनि अहिलेसम्म हामीसँग जोडिरहनु भएको सबै विद्यार्थी साथी भाइ बहिनीहरू, दिदीहरू सबैलाई धन्यवाद दिँदै म दिपेन पाण्डे आजको हाम्रो यो विद्यागम क्लासेसको एकाडेमिक कोअर्डिनेटरको रूपमा प्रस्तुत हुँदै अनि आजको सेसनमा हाम्रो यो सेसनको होस्ट पनि बिदा माग्छु। यहाँहरूको रात शुभ रहोस् अनि लोकसेवाको तयारीमा लाग्नु भएको छ, मजाले डटेर लाग्नु होला, नाम पक्कै पनि निस्किनेछ। Happy learning, good night, take care.